हामीलाई जहिले पनि आरोप के लाग्छ, पत्रकारहरू कहिले पनि एक ठाउँमा आधा घन्टा एक घन्टा पनि टिकेर बस्न सक्दैनन् भन्ने जुन आरोप छ, त्यो आरोपलाई चाहिँ आज यो 2 घन्टाको समय तपाईहरूले पक्कै पनि व्यतीत गरिदिनुहुनेछ। 2 घन्टा किन, पत्रकारहरूले चाहे भने 2-4 घन्टा मजाले आनन्दले बिताउन सक्छन् भन्ने उदाहरण पनि हामीले यहाँ पेश गर्नु छ। र त्यसैले यो कार्यक्रममा वास्तवमा पत्रकारहरू शालीन पनि हुन्छन्, भद्र पनि हुन्छन् र आफ्नो भद्रता आज हामीले देखाउनेछौँ। यो 2 घन्टाको समय एकदमै महत्त्वपूर्ण समय रहेको छ। यो समयलाई भरपूर रूपमा यहाँहरूले उपयोग गर्नुहुनेछ र यहाँ उपयोग गरेका जति पनि विषयवस्तुहरू रहनेछन् त्यसलाई जीवनमा पनि यहाँहरूले भोलिका दिनहरूमा त्यसलाई अगाडि बढाउँदै जानुहुनेछ। र यो यहाँहरूलाई सुझावसहित र फेरि पनि हामीलाई यो किसिमको सुअवसर प्रदान गर्नुभएको छ। यो अवसरको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई फेरि पनि आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आवश्यकता सकारात्मक हो। आज हाम्रो समाज दिन प्रतिदिन त्यो अवस्थामा पुगेको छ जहाँ अनेकौँ समस्या, परिस्थिति, घटना अनि जसका कारण तनाव, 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 एकातिर गृहस्थको बोझ छ, अर्कोतिर मानसिक बोझ छ, शारीरिक रोग छ, जसका कारण हामी दिन प्रतिदिन समस्यामा डुब्दै गएका छौँ। दिन प्रतिदिन आए दिन समस्याहरू डुबीमा डुब्दै गइरहेका छौँ। हाम्रो जीवन दुखी छ। यसको कारण के त? यसको कारण के? आउनुहोस् एकैछिन हामी सबैजना मनलाई शान्त गरौँ। सबैजना शान्त स्थितिमा रहिदिनु होला। रातो बत्ती बल्न सक्छ। चारैतिरबाट मनलाई समेटौँ, मनलाई स्वयंमा केन्द्रित गरौँ। आँखा बन्द गर्न सक्नुहुन्छ। आफैले आफैसँग कुरा गरौँ। आए दिन, दिन प्रतिदिन कुन चाहिँ यस्तो कुरा हुन्छ, कुन चाहिँ यस्तो समस्या घटना घट्छ, या मलाई कसैले के भनिदिन्छ जसका कारण मेरो मन हलचल हुन्छ, मेरो मन डिस्टर्ब हुन्छ। कारण जेसुकै होस्, भावना सबैको हुन्छ। कुरा जेसुकै हुन्, भावना सबैमा असर पर्छ। म चाहन्छु कि सदा खुसी रहौँ, सबैलाई खुसी बाँड्न सकौँ, परिवारलाई खुसी दिन सकौँ, र पनि मेरो मन विचलित भइराखेको हुन्छ, मन हलचल भइराखेको हुन्छ, मन डिस्टर्ब भइराखेको हुन्छ। कारण के? त्यसको लागि मैले निवारण कहाँ खोज्ने? के चाहिँ कारण छ र निवारण के छ जसबाट म खुसी रहन सक्छु? मेरो जीवनको खुसीको आधार के? Thank you, धन्यवाद। बत्ती जलाइदिनु। पिछेलाई केही दिन मात्रै हेर्नुहोस्, एक दुई दिनलाई मात्रै हेर्नुहोस्, हिजो आज मात्रै पनि हेर्नुहोस्। कुन चाहिँ कुरा यस्तो आउँछ तपाईँ हाम्रो मनलाई विचलित गराइदिन्छ। कुन चाहिँ परिस्थिति यस्तो आउँछ, के चाहिँ हुन्छ जसले गर्दा हाम्रो मन डिस्टर्ब हुन्छ? के हुन्छ होला? के चाहिँ हुन्छ होला? एउटा कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँहरू पत्रकार बन्धुहरू हुनुहुन्छ, देश दुनियाँभरको सारा खबर ज्ञान यहाँसँग छ, ज्ञानको कमी छैन। सकारात्मकताको बारेमा, आध्यात्मिकताको बारेमा पनि यहाँहरूमा कमी छैन। हामी यहाँहरूलाई कुनै प्रवचन, कुनै ट्रेनिङ र कुनै क्लास नै दिन खोजेको पनि होइन। मात्र समय प्रति समय हामीलाई रिट्रिटको आवश्यकता हुन्छ। जसरी गाडीहरू सर्भिसिङ गर्नुपर्छ, घरहरू हुन्छ पुताई गर्नुपर्छ, हैन, बेला बेलामा पुताई गर्नुपर्छ, मोटर गाडीहरूलाई रिपेयरिङ या सर्भिसिङ गर्नुपर्छ, त्यस्तै हाम्रो मनलाई पनि सर्भिसिङ गर्नुपर्छ। यो एउटा सर्भिसिङ मात्रै हो, हैन। त्यसै कारणले यहाँहरूलाई हामीले त्यस्तो ट्रेनिङ दिने खोजेको होइन, जानेको कुरा यहाँहरूसँग राख्दैछौँ र यहाँहरूसँगबाट नि हामीहरू पनि केही कुराहरू सिकिरहनेछौँ। त्यसैले यहाँ आउनुभएको छ केही कुरा आध्यात्मिक यो ईश्वरको दरबारमा, बाबाको घरमा। र त्यसैले यहाँहरूले म पत्रकार हुँ भन्ने कुरालाई एकछिन बिर्सिदिनु होला है, पत्रकार हुँ भन्ने कुरालाई बिर्सिएर आफ्नो माइन्डलाई खाली गराएर यहाँबाट जे पाउनुहुन्छ त्यसलाई भर्ने अभ्यास गर्नुहोला। के सोच्नुभयो? के हुँदैन हजुरहरूको मन? पत्रकार हुनुहुन्छ सायद नहुन सक्छ हो,
बेला बेला भइरहेको।
बेला बेलामा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ भने किन हुन्छ?
मेरो चाहिँ अस्ति पुस मसान्तको बेला एकदमै क्लोजिङ चलेर भयो।
हजुर, पुस मसान्तको बेलामा अरू किन हुन्छ?
पत्रिकामै काम गर्दाखेरि अब टाइमको प्रेसर हुन्छ,
टाइमको प्रेसर हुन्छ जसले गर्दा मन डिस्टर्ब हुन्छ,
समयमा भ्याउन सकिन्न, कसरी भ्याऊँ भन्ने टेन्सन भइरहेको हुन्छ, छिटो छिटो कसरी।
कार्य बोझ धेरै हुन्छ जस कारणले गर्दा टेन्सन हुन्छ। अरू
महत्त्वाकांक्षा।
महत्त्वाकांक्षी हुनुको कारणले गर्दा। अरू अरू निरज दाजु किन हुन्छ?
हुन्छ, अरू कुनै आफू एउटा काममा बिजी भइरहेको हुन्छ, ठ्याक्क।
असन्तुष्टि हो सबैभन्दा।
जस्तै सबै सबै ठाउँमा हुन्छ भन्ने छैन। हामीले चाहे भन्दा विपरीत पनि हुन जान्छ। भनिन्छ नर चाहत कुछ और, अगाडि भन्नुहोस्, होता कुछ और कि और। हामी चाहन्छ एउटा, तर हुन जान्छ अर्कै। त यस्तो प्रकारको परिस्थितिमा पनि, यस्तो प्रकारको अवस्थामा पनि हामीले आफ्नो मनलाई कसरी शान्त बनाउने त? सफलताका लागि भनिन्छ दुईटा कुराको आवश्यकता हुन्छ रे। जीवनमा सफलता हासिल गर्नु छ भने दुईटा कुराको आवश्यकता हुन्छ। के होला? के होला?
सकारात्मक सोच।
सकारात्मक सोच। एउटा हुन्छ कला र अर्को हुन्छ गला, हैन? एउटा हुन्छ कला, अर्को हुन्छ गला। हाम्रो जीवनमा कुनै पनि कुरामा कलाको निकै आवश्यकता हुन्छ। मानिसको जीवन उचाइमा पुगेको हुन्छ त कलाले नै। त्यो हिजोको दिनहरूमा भनिन्थ्यो कि कला कुनै पनि कुरामा निपुण हुन नसके पनि सबै कुरामा हात हाल्नुपर्छ, सबै कुरा अलिअलि भए पनि जान्नुपर्छ भन्ने थियो। आजको मान्यता छ सबै कुरा नभए पनि एउटा कुरामा चाहिँ नि निपुण जरुर हुनुपर्छ, हैन? एउटामा भए पनि हामी निपुण हुनुपर्छ। भनिन्छ जीवनमा स्किल, स्किल माना कला, कला हुन आवश्यकता छ। यदि स्किलबाट एस हटाइदियो भने के हुन्छ? किल। अर्थात् मर्नु र मर्नुको सिवाय अरू केही पनि छैन, हैन? त त्यसैले जीवनमा सफलता हासिल गर्नको लागि, जीवनमा खुसी प्राप्त गर्नको लागि हामीलाई आवश्यकता छ सकारात्मक सोच्नेको कला, हैन? हामीलाई आवश्यकता छ, सबै कला त हामीसँग छ, सबै कुरा हुँदा हुँदै पनि अझ हामीलाई आवश्यकता छ सकारात्मक सोच्नेको कला। आजको समयमा हरेक मानवको भित्र जीवनको महत्व र महिमालाई सबैले महत्व दिइराखेका छन् र जसले गर्दा आज त्यो सकारात्मकको सोचको एउटा ज्ञान धेरै फराकिलो रूपमा बढ्दै गइरहेको छ। आज विभिन्न प्रकारका पुस्तक, ट्रेनिङ, मोटिभेसनल क्लासहरूबाट हामीले सकारात्मक सोचको बारेमा धेरै कुराहरू बुझिसकेका छौँ। धेरै कुरा आज हामीमा ज्ञान छ कि सकारात्मक सोच, सकारात्मक परिवर्तन, परिवर्तनको खाँचो छ र हामीलाई सकारात्मकताको आवश्यकता छ, सकारात्मकताको जरुरी छ। तर सकारात्मक परिवर्तनको ज्ञान हुँदा हुँदा पनि, परिवर्तनको ज्ञान हुँदा हुँदै पनि परिवर्तन होस् त को परिवर्तन होस्? स्वयं। तर आज हामी हैन अरू परिवर्तन भएको देख्न चाहन्छौँ। परिवर्तन होस्, स्थान परिवर्तन होस्, परिस्थिति परिवर्तन होस्, व्यक्ति परिवर्तन होस्, हैन, हामी यही चाहन्छौँ। घरमा छोराले चाहन्छ बुवा परिवर्तन भए हुन्थ्यो, बुवाले चाहेको हुन्छ छोरा परिवर्तन भए हुन्थ्यो, सासूले चाहन्छन् बुहारी परिवर्तन भए हुन्थ्यो, बुहारीले चाहन्छन् सासू परिवर्तन भए हुन्थ्यो, हैन? अध्यक्षज्यूले चाहनुहुन्छ सचिव परिवर्तन भए हुन्थ्यो, सचिवले चाहेको हुन्छन् अध्यक्ष परिवर्तन भए हुन्थ्यो, हैन? त यस्तै कुराहरू रिपोर्टरले चाहन्छन् सम्पादक परिवर्तन भए हुन्थ्यो, सम्पादकले चाहन्छन् एडिटर परिवर्तन भए हुन्थ्यो। कि हामी जहिले पनि परिवर्तनको लागि के गर्छौँ? अरूमाथि नै अपेक्षा गर्छौँ। अरू परिवर्तन भइहोस्, तिमी ठिक हौ म त ठिक भइहाल्छु, हैन? फलानु ठिक भइदिए त म त आफूलाई ठिक गरिहाल्थेँ, हैन? सधैँ हामीले दोष कसलाई गर्छौँ? अरूलाई देखाउँछौँ, हैन? जहिले पनि हामीले अरूलाई औँला देखाइराखेका हुन्छौँ। एक हातले मैले एउटा औँलाले मेरो अरूलाई देखाउँदा यी चार औँलाले मलाई देखाइराखेका छन् भन्ने कुरा बिर्सिराखेका छौँ। त्यो त हामीलाई नलेजै छैन। हामी आफू कहाँसम्म परिवर्तन हुन्छौँ त? हामी आफू परिवर्तन हुन्छौँ? हामी हुन्छौँ कि हुँदैनौँ? हामी त पत्रकार हौँ, हैन? हामी त केही समझदार छौँ। हामी आफू परिवर्तन हुन्छौँ नि, हुन्छौँ कि हुँदैन? हुन्छ कि हुँदैन? खै बोली नै आइराखेको छैन त।
चाहना त राख्छौँ तर हुँदैन। चाहना हुन्छ तर
चाहना राख्छौँ तर हुँदैनौँ, हैन? चाहना त हुन्छ तर हुँदैनौँ। साँच्चै नै यो कतिसम्म हुन्छौँ त हामी हेरौँ है त, ट्राई गरौँ है। एकैछिनको लागि यहाँहरू सबैजना उठ्नुहोला। भयो, फेरि अहिले पुनः आफ्नो स्वरूपमा सबै जस्तो थियो त्यस्तै आइहाल्नु भयो। हो, आज परिवर्तन पनि कसैले भनिदियो भन्दैमा कसैले गर्नेवाला छैन। म जो छु ठिक छु, म जस्तो छु म राम्रो छु, मैले जे गरिराखेको छु ठिकै गरिराखेको छु, तर परिवर्तन त ऊ हुने हो नि, अर्को हुने हो नि, हैन? परिवर्तन अर्को हुने हो। तिमी परिवर्तन हुनुपर्छ है, तर म परिवर्तन हुनुपर्छ छैन। भइहाल्यो, एकछिनको लागि गरिदिइहालौँ, तर फेरि पुनः जस्ताको तस्तै। हामी परिवर्तन हुन सकिराखेका हुँदैनौँ, परिवर्तन गर्न सक्दैनौँ। कतिलाई चाहना हुन्छ होला परिवर्तन हौँ, तर पनि गाह्रो छ। तर परिवर्तन ल अफ नेचर, प्रकृतिको नियम हो।
परिवर्तन हुनै पर्छ, परिवर्तन हुनेछ। कुनै पनि चिज एकै रूपमा स्थिर रहन सक्दैन। जसरी दिन र रात परिवर्तन भइरहन्छ, मनुष्यको जीवन चक्र हेर्नुहोस्, बच्चा हुन्छ, बालक हुन्छ, युवा हुन्छ, फेरि वृद्ध, परिवर्तन छ। बोट बिरुवाको जीवन चक्रलाई हेरौँ, बिरुवा बीज हुन्छ, फेरि त्यसपछि बोट हुन्छ, फुल दिन्छ, फेरि फल तयार हुन्छ। परिवर्तन। एउटा कति राम्रो सुन्दर पुतली छ, त्यो पुतली पनि एकैचोटि पुतली बनेको हो र? होइन, हैन? उसले कहीँ अवस्थालाई पार गर्दै गर्दै त्यो सुन्दर पुतली बनेको हो, हैन? अन्डा थियो, त्यसपछि लार्भा, त्यसपछि प्युपा अवस्था, त्यो अवस्थालाई क्रस गर्दै गर्दै पात खाने लार्भा अब फुलमा मडराउने पुतली बनेको हुन्छ। हो, त्यस्तै प्रकारले हाम्रो जीवनको लागि पनि परिवर्तन आवश्यकता छ। परिवर्तन हुन जरुरी हुन्छ। भनिन्छ नदीको पानी सधैँ बगिरहेको हुन्छ, त्यसैले पानी स्वच्छ साफ हुन्छ। तर कुवाको पानी बग्दैन, हैन? तालाबको पानी बग्दैन त त्यो के हुन्छ? गन्दगी पनि हुन्छ, फोहोर हुन्छ। त्यसै गरी हाम्रो जीवनमा पनि परिवर्तनको आवश्यकता छ। परिवर्तन भइरहनुपर्छ। परिवर्तन समय परिस्थिति अनुसार हामी परिवर्तन हुन जरुरी छ। हामी जहिले पनि परिस्थिति यस्तै छ के गर्ने, व्यक्ति यस्तै छ के गर्ने, म के गर्न सक्छु र? वास्तवमा परिस्थिति कहिले पनि हाम्रो हातमा भन्नुहोस् हुँदैन। परिस्थितिलाई कहिले पनि हामी परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन गर्नु छ त हामीले हाम्रो भन्नुहोस् मनस्थितिलाई नै परिवर्तन गर्नु छ। हाम्रो मनको स्थितिलाई परिवर्तन गर्यो भने परिस्थिति अटोमेटिकली ठिक भइहाल्छ। परिस्थिति ठिक होस् अनि म ठिक हुन्छु होइन, पहिला म ठिक हुँ अनि परिस्थिति आफै ठिक भइहाल्छ। त्यसैले समय अनुसार परिस्थिति अनुसार हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। यहाँहरूले सुन्नुभएको होला कि विश्व कमेडी अभिनेता चार्ली च्याप्लिन, उनी जसले सारा विश्वलाई नै हँसाउने काम गरेका छन्, तर उनको जीवनमा पनि कई प्रकारका समस्या परिस्थितिहरू त उनको जीवनमा पनि आएको थियो नि, तर पनि उनले संसारलाई हँसाइराखे। एक दिन साँझ पख उनलाई कुनै प्रोग्राममा जानु थियो, तर बिहान पख उनको घरमा आफ्नै छोराको मृत्यु हुन्छ, हैन? आफ्नै छोराको मृत्यु हुन्छ। अब छोराको पुरा हैन पीडा त छँदैछ, अब सारा कार्यभार पनि जिम्मेवारी पनि हुन्छ, तर फेरि पनि उनलाई साँझ कुनै प्रोग्राममा जानु छ। त त्यति बेला आयोजकले उनलाई रिक्वेस्ट गरेको हुन्छन्, तपाईँ आउनुपर्छ, ठुलो प्रोग्राम छ, धेरै बच्चाहरू जम्मा हुँदैछन्। त्यसपछि उनले पनि सोच्छन्, ठिकै छ, मेरो एउटा बच्चा त ज्यानले गइहाल्यो, अब मैले त्यसलाई के नै गर्न सक्छु र, बस उसको कार्य मैले पुरा गर्नु मात्रै हो। अब एउटा बच्चाको लागि म रोइरहनुभन्दा मैले हजारौँ बच्चाको लागि हँसाउनु छ, हैन? मैले हजारौँ बच्चाहरूलाई हँसाउनु पुग्नुपर्छ भनेर उनले त्यो छोरालाई त्यत्तिकै राखेर, हैन, त्यत्तिकै राखेर उनी प्रोग्राममा गएका थिए र हजारौँ बच्चाहरूलाई उनले हँसाएर आए र उनले आफ्नो कार्यभारलाई, आफ्नो त्यो जिम्मेवारीलाई अन्तिम संस्कार बच्चाको भोलिपल्ट बिहान गरेका थिए, हैन? समय परिस्थिति त थियो नि, तर फेरि पनि उनले आफ्नो मनस्थितिलाई के गरे? मोल्ड गरिदिए, बदलिदिए र आज संसारलाई हँसाउनमा उनको नाम प्रसिद्ध भएको छ। भने हाम्रो जीवनमा जब पनि कोही त्यस्तो समस्या परिस्थिति आउँछ, हामीले आफ्नो मनस्थितिलाई नै परिवर्तन गर्न सक्नुपर्छ, केही बातहरूलाई एडप्ट गर्न सक्नुपर्छ। यहाँले सुन्नुभएको छ कि कुनै समयमा कोडक जो कम्पनी थियो हैन, जो निकै फस्टाएको थियो, जहाँ तहाँ कोडक कोडक कोडकका क्यामेराहरू, कोडक फोटोहरू हैन, आज कहाँ छन् ती क्यामेराहरू? कहाँ छन्? हजुरहरूसँग पनि थियो होला कुनै बेला हैन, कोडक कम्पनीका कहाँ छन् आज ती क्यामेरा? कहाँ छन्? कता फालियो फालियो, अलमारीमा पनि छ कि छैन हैन? भने हो, त्यति बेलाको समयमा निकै फस्टाएको थियो, निकै अगाडि थियो, तर बिचमा चल्दा चल्दै उनले कहिले पनि सोचे पनि कि कुनै बेला यस्तो पनि आउला जुन परिस्थितिले हैन, जुन चिजहरूले डिजिटल क्यामेराको जमाना आउला, मेरो अवस्थालाई, मेरो कम्पनीलाई अहिले लस गराइदेला भन्ने चाहिँ नै सोचेनन्। हो, त्यति बेला नै कोडक डिजिटल क्यामेरा पनि उनीहरूकै कम्पनीमा रहनेले पनि त्यो आविष्कार गरेका थिए, भनेका थिए सबैजनाले कि हामी डिजिटल क्यामेरा पनि गराउनुपर्छ भने, तर उनले यो सोचेनन् कि हामीले यो चिजलाई अपनाउनु पर्छ भनेर मलाई कसैले पनि केही गर्न सक्दैन हैन, हाम्रो कम्पनीलाई कसैले पनि डाउन गर्न सक्दैन। तर गर्दा गर्दै गर्दा गर्दै आएर पनि 2012 मा त पुरै कोल्याप्स भएको थियो। भने हामीले जुन प्रकारको नयाँ टेक्नोलोजी हुन्छ, नवीनता, नवीन कुरा जो हुन्छ नि, त्यसलाई पनि हामीले समय प्रति समय स्वीकार गर्न सक्नुपर्छ हैन, त्यसलाई एडाप्ट गर्न सक्नुपर्छ, एडाप्ट गर्नुपर्दो रहेछ। हिजोको दिनमा हामीलाई कोरोनाको समयमा हामी अनुभवी बनेका छौँ। जो कसैलाई मोबाइल चलाउन पनि आउँथेन होला हैन, जो कति आमा बाबाले आफ्ना छोराछोरीलाई मोबाइल नदिएको पनि अवस्था थियो होला हैन, मोबाइल किन्नै नसक्ने अवस्था पनि थियो होला, तर त्यति बेला के गर्नु पर्यो हैन? अनलाइन क्लास, जुम मिटिङ, पढाइ सबै केबाट भयो त? मोबाइलबाट। त्यसलाई कसरी प्रयोग गर्ने, चिज नराम्रो त होइन, त्यसलाई कसरी प्रयोग गर्ने त्यो हाम्रो हातमा छ, तर अपनाउनु चाहिँ नि पर्दो रहेछ। नयाँ टेक्नोलोजीलाई पनि हामीले एडाप्ट गर्नु पर्दो रहेछ। त्यति बेला हरेक किन्न सक्ने नसक्ने अनपढ आमा बाबा जसले आफूले पढेको छैनन् र पनि बच्चालाई मोबाइल किनेर दिएर उनीहरूलाई बसाल्नु परेको थियो। अनि हामीले पनि नवीनता, परिवर्तन अर्थात् नवीनता हाम्रो जीवनमा पनि त्यस्ता प्रकारका कुराहरूलाई समय प्रति समय, परिस्थिति र समय अनुसार त्यसलाई हामीले एडाप्ट गर्नु पर्दो रहेछ र एक्सेप्ट पनि हामीले गर्नु पर्दो रहेछ। जस्तो कि हामीले हाम्रो जीवनमा जस्तो कि स्वीकार भाव हामीले गर्नु पर्दो रहेछ। हामी जे चिज आफूसँग हुँदैन त्यो कुराको लागि सोचिरहेका हुन्छौँ, जे चिज आफूसँग छ त्यो कुराको मतलब गरेका हुँदैनन्, केयर गरेका हुँदैनौँ र यस्तो भएन उस्तो भएन भन्ने मात्र हामी गुनासो गरिरहेका हुन्छौँ। त्यसैले भनिन्छ कि र भनाइ छ हाम्रो, टाढाको देवताभन्दा नजिकको भूत काम लाग्छ रे, हैन? टाढाको देवताभन्दा नजिकको भूत काम लाग्छ। आफूसँग नभएको चिजको कामना गर्नुभन्दा, अपेक्षा गर्नुभन्दा यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यस्तो भएन उसो भएन, यस्तो व्यक्ति भइदिएको भए मसँग हुन्थ्यो भन्ने गर्छौँ। तर त्योभन्दा आफूसँग जे छ त्यसलाई नै हामीले राम्रो बनाएर राम्रो तरिकाले त्यसलाई लिएर चल्नु आवश्यकता हुन्छ। कुनै पनि चिजलाई हामीले एक्सेप्ट गर्दैनौँ भनेर हुँदो रहेनछ। घरमा अब चाहे श्रीमती जस्तो सुकै पनि होस्, के गर्नुपर्छ? स्वीकार गर्नै पर्छ। श्रीमान जस्तो सुकै पनि होस्, श्रीमतीलाई त फेरि पनि आज चलेको हुन्छ, तर श्रीमान जस्तो सुकै पनि किन नहोस्, के गर्नुपर्छ? स्वीकार गर्नै पर्छ, हैन? हाम्रो भित्रबाट स्वीकार भाव हामीले उत्पन्न गर्नुपर्छ, स्वीकार भाव हामीमा हुनुपर्छ। र आज कसैमा, मानिसमा कुनै पनि चाहे जतिसुकै पनि अवगुण किन नहोस्, जन्मजातै भगवानले एउटा कुनै न कुनै गुण दिएर पठाएको हुन्छ। त्यो गुणको हामीले सदुपयोग गर्न सक्यौँ भने, त्यो गुणलाई हामीले मौलाउन सक्यौँ भने, उसलाई सही गरेर त्यसलाई फस्टाउँदै अनेक गुणहरूको पनि विकास गर्न सक्छौँ। यदि हामीले गरेनौँ भने र अरू अरू कुराहरू खोजिराख्यौँ भने भएको गुण र कला र विशेषताहरू पनि त्यसैमा हराएर जान्छ। त्यसैले हामीले हाम्रो अगाडि आउने समस्या, परिस्थिति जे पनि हुन्छन्, बातहरू हुन्छन्, व्यक्ति हुन्छन्, सम्बन्ध हुन्छन्, तिनीहरूलाई हामीले स्वीकार गर्नै पर्छ। हाम्रो भित्र स्वीकार भाव चाहिन्छ। र आज यस प्रकारले हामी चाहँदा चाहँदै पनि हामी चाहिराखेका हुन्छौँ, तर फेरि पनि हामी आफूलाई परिवर्तन गर्न सक्दैनौँ। यसको लागि हामीमा सबैभन्दा पहिला चाहिन्छ महसुसताको शक्ति। हामीमा आवश्यकता छ महसुसताको शक्ति। कसैले भनिदियो कि तिमीबाट यो गल्ती भयो, तिमीले यो गर्नुपर्छ, त्यति बेला हो भनेर स्वीकार गर्ने हामीमा महसुसता चाहिन्छ। यदि हामीमा महसुसता छैन भने म जे गर्दैछु त्यही ठिक छ, म जे गरिराखेको छु त्यही राम्रो छ। अर्को कुरा, हामीमा दृढताको पेटी बाँध्नुपर्छ, दृढता हुनुपर्छ। मैले आफूलाई परिवर्तन गर्नेछु, चाहे जोसुकै पनि समस्या आओस्, परिस्थिति आओस्, तर मैले आफूलाई जरुर जरुर परिवर्तन गर्नेछु। परिवर्तनको लागि हामीले दृढता, दृढ सङ्कल्प लिनुपर्दछ र परिवर्तन, परिवर्तन धैर्यताका साथ। परिवर्तन एकैचोटि हुने कुरा होइन। हामी प्रयास गर्छौँ कि भोलिदेखि म रिसाउँदिनँ, तर 2-3 दिनमै हामी रिसाइहाल्न सक्छौँ। त्यसपछि यो होइन कि म त रिस छोड्छु भनेको थिएँ, रिस छोड्नै सकिनँ, अब भइगयो, म यसको प्रयासै गर्दिनँ, होइन, होइन? आज हामी देख्छौँ नि शराब सिगरेट खानेहरू, पिउनेहरू 2-4 दिन प्रयास गर्छु, प्रयास गर्छु, सक्दिनँ, अनि त्यसपछि फेरि हे म सक्दिनँ भनिदियो, फेरि त्यत्तिकै छोडिदिएको हुन्छ। होइन, परिवर्तनको लागि हामीमा के चाहिन्छ? के चाहिन्छ? धैर्यताको शक्ति चाहिन्छ। धैर्यता। वास्तवमा हामी देख्छौँ, हामी ल अफ नेचरलाई हेरौँ, प्रकृतिको नियमलाई हेरौँ, कुनै पनि बीज रोप्छ, त्यो बीज रोप्ने बित्तिकै तुरुन्त फल दिन्छ र? दिन्छ र? दिँदैन। फल दिन समय लाग्छ, हामीले पर्खिनुपर्छ। बीज रोपे पश्चात केही समय पर्खिनुपर्छ। जुन छिटो छिटो उम्रिन्छ त्यो तत्कालै समाप्त पनि हुन्छ, अल्पकालीन हुन्छ। जो लामो समय रहन्छ त्यो अलि लामो समय पनि रहन्छ। सागसब्जीहरू हेऱ्यो भने छिटो छिटै तयार हुन्छन्, 2-3 महिनामा त्यही सिजन खायो सिद्धियो, होइन? धानहरू हेऱ्यो भने, अन्नहरू हेऱ्यो भने 6 महिना लाग्छ, केही वर्ष दिनसम्म रहन्छ। र हामी फलफुलहरू हेऱ्यो भने आँपको पेडहरू, आँपको बीजहरू रोपेको 3-4 वर्षपछि दिन्छ फल, तर त्यसले लामो समयसम्म फल दिइराख्छ। त्यस्तो प्रकारले हामीले पनि हाम्रो जीवनमा पनि त्यो प्रकारको धैर्यता, परिवर्तनको लागि हामी धैर्यताको साथ अगाडि बढ्नुपर्छ। धैर्यता यस्तो शक्ति हो जसले आपदको समयमा साथ दिने भनेको धैर्यता नै हो। तुलसीदासले भन्नुभएको छ, धैर्य धर्म मित्र और नारी, आपत में ये पहचानी ये चारी, हैन? धर्म धैर्य मित्र और नारी, जसले आपतकालीन समयमा परख्न सक्छौ कि कसले मलाई साथ दिन्छ त, साथ दिनेवाला के हो त भन्दा वास्तवमा भन्नुपर्दा कुनै पनि आपदको समय र परिस्थितिको समयमा साथ दिने भनेको हामीलाई धैर्यताले नै हो। हामी देख्छौँ कमिला, यो त सानो जीव छ, तर पनि त्यसमा कति धैर्यताको खुबी छ, हैन? बार बार ऊ माथि चढ्छ, तल गिर्छ, माथि चढ्छ, तल गिर्छ, फेरि पनि उसले आफ्नो हिम्मत हारेको हुँदैन, आफ्नो निरन्तरतालाई उसले छोडेको हुँदैन। उसले निरन्तर रूपमा ऊ अगाडि बढिराखेको हुन्छ, बढिराखेको हुन्छ। एक दिन अवश्य पनि उसले सफलतालाई प्राप्त गर्न सक्छ। हामीले देखेका छौँ कछुवा र खरायोको कहानी सुनेका छौँ, हैन? फेरि पनि कछुवाले विजय हासिल गर्यो, किन? किन?
निरन्तर।
निरन्तरता र उसको धैर्यता, हैन? धैर्यताका साथ उसले निरन्तरता दिँदै गर्यो, निरन्तरता दिँदै गर्यो, जसले गर्दा ऊ कछुवाभन्दा पनि पहिला पुगेर उसले सफलतालाई हासिल गरेको छ, है? भनिन्छ एकपटक अकबर र बिरबलको बिचमा वार्तालाप हुँदाहुँदै एउटा अङ्गुठी बनाएछन् बिरबल अकबरले र बिरबलसँग भनेछन् कि बिरबल, मैले यो औँठीमा के लेख यस्तो जो लेख मैले दुःखको बेलामा पनि जसले मलाई जो म हेर्न सकूँ, सुखको बेलामा पनि मैले यसलाई हेर्न सकूँ भन्दाखेरि बिरबलले भनेछन्, ये दिन भी गुजर जाएगा, हैन, यो दिन पनि जानेछ, हैन। यो प्रकारको तिमीले लेख लेख, यस्तो लेख भनेर भनेछन्। साँच्चै नै उनले त्यो प्रकारको लेख लेखेका थिए कि हरेक परिस्थितिमा सुख आयो भनेर पनि नमातिनु, दुःखमा पनि भन्छन् नि नआत्तिनु, हैन। त्यस्तो प्रकारको एउटा धैर्यताको खुबी, धैर्यता गर्ने खुबी त्यो हामीलाई प्राप्त हुन्छ। त्यो प्रकारको खुबी हामीमा चाहिन्छ, धैर्यताको शक्ति चाहिन्छ, ताकि जसबाट हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले हामीले भित्र यी सबै खुबीहरू हामी भित्रै छन्, तर यी खुबीहरू हाम्रा अहिले सबै मर्ज भएका छन्। यिनीहरूलाई हामीले इमर्ज गर्नुपर्छ। यी हामीभित्र भएका यी आन्तरिक शक्तिहरू जसलाई हामीले जागृत गर्नु छ, यी शक्तिहरूलाई जागृत गर्नको लागि हामीलाई ध्यान मेडिटेसनको आवश्यकता पर्दछ। हामीभित्र बहुत खुबी छ, केही क्षमताहरू छन्, तर ती सबै क्षमताहरू हाम्रो मर्ज भएको अवस्था छ। त्यसैले परिवर्तन भनेको जहिले पनि पुरानो अनि नयाँ, पुरानोबाट नयाँ तर्फ बदल्नु, नयाँ तर्फ जानु, जसलाई परिवर्तन भनेर भनिन्छ। बाँकी त हाम्रो नजरिया हो, चिज कोही पनि खराब हुँदैन, परिस्थिति कुनै पनि खराब हुँदैन, परिस्थितिको समस्या कुनै पनि खराब हुँदैन, आउँछ जान्छ। यसले हामीलाई केही न केही अवसर दिएको हुन्छ। परिवर्तन भनेको हाम्रो लागि अपर्च्युनिटी हो। यसले हामीलाई केही न केही कुराहरू दिएर जान्छ, अवसर लिएको आएको हुन्छ। यसले हामीलाई चेन्जले चान्स लिएर आएको हुन्छ। बाँकी त हामी जस्तो हेर्छौँ त्यस्तै देख्छौँ। घटनालाई हेर्नेको दृष्टिकोण मेरो कस्तो छ, हामी जस्तो हेर्छौँ त्यही प्रकारले देखिराखेका हुन्छौँ। भनिन्छ कालो चस्मा लगाउनेले कालै देख्छ, रातो चस्मा लगाउनेले रातै देख्छ। भनिन्छ किसी ने खिड़की की सलाखों से देखा, किसी ने ऊपर चांद में दाग देखा, किसी ने नीचे कीचड़ में कमल देखा, हैन। कसैले त्यस्तो चम्किरहेको चाँदमा पनि त्यहाँ कालो छ नि भनेर त्यो कालोलाई हेरेछ, कसैले त्यो किचडमा पनि किचडलाई नदेखेर त्यसमाथिको केलाई देख्यो, कमललाई देख्यो। है, नजरिया हो, हाम्रो दृष्टिकोण हो। त्यसैले हाम्रो आफ्नो दृष्टिकोणलाई बदल्नु छ, हामीले आफ्नो सोचलाई बदल्नु छ, किनकि जस्तो हाम्रो सोच हुन्छ त्यही अनुसारको नै हाम्रो स्वभाव, त्यही अनुसारको नै हाम्रो संस्कार, त्यही अनुसारको नै हाम्रो कार्य, त्यही अनुसारको नै हाम्रो भाग्य, त्यही अनुसारको नै हाम्रो सेहत, त्यही अनुसारको नै हाम्रो सम्बन्ध बन्दै जान्छ। हाम्रो सम्बन्ध, सेहत, भाग्यको आधार भनेको हाम्रो सोच हो, हाम्रो विचार हो। त्यसैले जब पनि के हुन्छ त हामी जब दुखी हुन्छौँ त जहिले पनि दोष दिन्छौँ अर्कोलाई, होइन। आजदेखि मेरो जीवनको दुःखको कारक भन्नुहोस् म हो, हैन? सबैले भन्नुहोस्, मेरो जीवनको दुःखको कारक म, हैन? भने मेरो जीवनको सुखको कारक पनि म, हैन? अरू कोही पनि दोषी छैन, दोषी म आफै छु। एउटा गीत गाउँछन् नि, न दोष उनको थियो न दोष मेरो थियो, दोषी त केवल हाम्रो नजर थियो, हैन? हाम्रो दृष्टि नै दोषी थियो, हैन? त्यस कारणले दोषी अरू कोही पनि होइन, हाम्रो आफ्नै सोच, हाम्रो आफ्नै दृष्टिकोण, हाम्रो आफ्नै नजरिया। बस हामीले आफूलाई परिवर्तन गर्नु छ, हामीले आफूलाई बदल्नु छ, हामीले सोचलाई बदल्नु छ। त बदल्नको लागि केवल केवल हामीलाई चाहिन्छ महसुसताको शक्ति, धैर्यताको शक्ति, जो हामी मेडिटेसनको द्वारा हामी आफूभित्र भएका यी निहित शक्तिहरूलाई जागृत गर्न सक्छौँ। र त्यसैले मेडिटेसनको लागि हामीलाई आध्यात्मिकताको जरुरत पर्छ, आध्यात्मिक ज्ञानको खाँचो पर्छ। आध्यात्मिकताले हामीलाई म को हो र परमात्मा को हो भन्नेको सत्य ज्ञान दिन्छ। किनकि मेडिटेसन जो सुप्रिम पावरसँग कनेक्सन जोड्ने हो, तबसम्म त्यो सुप्रिम पावरको हामीलाई यथार्थ परिचय हुँदैन, नलेज हुँदैन, तबसम्म हामी उहाँसँग कनेक्सन जोड्न सक्दैनौँ। त्यसैले त्यो सुप्रिम पावर परमात्मालाई जान्नुभन्दा पहिला हामी म को हो भन्ने कुरालाई पनि जान्नुपर्ने हुन्छ, म को हो भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। जब म आफूलाई चिन्दछु अनि परमात्मा पितालाई चिन्दछु, त्यसपछि अनि हाम्रो कनेक्सन परमात्मासँग जुड्छ। त्यो पावर हाउस जोसँग सर्वशक्ति छ, जोसँग सर्वशक्ति छ, सर्वगुण छ, उसँग कनेक्सन राख्नाले हामीमा त्यो पावर आउँछ, जसबाट हामी आफूलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले आजदेखि हामीले आफ्नो सोचलाई बदलौँ। जब केही पनि हुन्छ, घटना घट्छ, परिस्थिति आउँछ, बात आउँछ, हाय मेरो जिन्दगी, हाय मेरो भाग्य, होइन, के भन्ने, के भन्ने, वाह मेरो जिन्दगी, वाह। सबैले भन्नुहोस् त, वाह मेरो जिन्दगी, वाह मेरो भाग्य, वाह मेरो पत्रकारिता, वाह मेरो देश, वाह मेरो परिवार, वाह, हैन? जब पनि केही परिस्थिति आउँछ, वाह वाह, हैन, हैन, वाह भन्ने बित्तिकै पनि हामीमा त्यो प्रकारको ऊर्जा आउँछ, हैन? बोलीबाट पनि हामीमा त्यो ऊर्जा आउँछ, हैन? हाम्रो सोचलाई हाय मेरो जिन्दगी, हाय मेरो भाग्य, हाय मेरो पत्रकारिता, कस्तो पेसामा लाग्यौँ, हैन? जहाँ कलङ्कै कलङ्क छ, दोषै दोष छ, गुनासै गुनासो छ, होइन, वाह मेरो पत्रकारिता, हैन? त यो प्रकारको सोच, यो प्रकारको भावना लिएर हामी आफ्नो जीवनलाई सुन्दर बनाउन सक्छौँ, आफ्नो पेसालाई सुन्दर बनाउन सक्छौँ, आफ्नो भाग्यलाई सुन्दर बनाउन सक्छौँ। यिनै भावनाका साथ हामीले आफ्नो जीवनमा पत्रकारितामा पनि यसरी सकारात्मकतालाई पनि जोड्दै अगाडि बढ्दै जान सक्नेछौँ भन्ने भावना राख्दै म यहाँहरूबाट बिदा चाहन्छु।
यो झलक भन्ने नाम नै आफैमा वाह छ नि, हैन? वास्तवमा यो तपाईँहरू कहीँ नाचगान भइरहेको ठाउँ जाँदै हुनुहुन्छ भने बहुत रिसाइरहनु भएको छ भने पनि तपाईँका त्यहाँ नजिक जति नजिक पुग्नुहुन्छ तपाईँको रिस कम हुँदै जान्छ र त्यो प्रेम भाव, त्यो नतर्की भाव त्यो चाहिँ हाबी हुन थाल्छ। यो ब्रह्मकुमारीको टेरिटोरी पनि कस्तो हो भने तपाईँ जुनसुकै परिस्थितिमा किन नहुनुहोस्, जब नजिकै आउनुहुन्छ यो भावले छोँदै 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 यहाँसम्म आइपुग्दा हामी पुरै आध्यात्मिक भइहाल्छौँ। त्यस कारण सबै आध्यात्मिक भइरहनु भएको बेला मैले आध्यात्मिक तर्क गरेर गफ गरेर यो महत्त्वपूर्ण समयलाई कसरी कमजोर बनाउला र? मुना दिदीको सुनिहाल्नुभयो, दुर्गा दिदीका दिव्य वचनहरू हामीलाई सुन्नु छ। म आज मैले अघि कृष्ण भाइलाई भने पनि थिएँ, बिल्कुल म आज सुन्न सकेसम्म सहभागी हुन र थोरै भए पनि यो भाइब्रेसनलाई अलि लामो समयसम्म पुर्याउन। के हुँदो रहेछ भने ब्याट्री जति पुरानो हुँदै जान्छ, मोबाइलमा ट्राई गर्नुभयो होला, ल्यापटप चलाउनुहुन्छ तपाईँहरू, त्यो जति चार्ज गरे पनि कम हुँदै जान्छ नि त, सर्टेन टाइम मात्रै चल्छ। म पनि बुढो भएँ कि कहिलेकाहीँ लाग्छ। तर अघि दिदीले भन्नुभयो नि त, यो मनस्थिति भन्ने चिज यस्तो रहेछ नि, जस्तो सुकै परिस्थितिलाई पनि मानिस मात्रै एउटा यस्तो प्राणी रहेछ, त्यसले मनस्थितिले चाहिँ उसलाई आफू अनुकूल बनाइदिन सक्छ। त्यस कारणले हामी आफूलाई परिवर्तन गर्न सक्छौँ। यी अभ्यासहरू भएका छन्, सिद्ध भएका छन्। अक्टोबर 11 को घटनालाई धेरैले नकारात्मक रूपमा चित्रण गर्छन् ट्विन टावर हान्दाको, तर मैले त्यो मानिसले आफ्नो परिस्थितिलाई जितेर कस्तो मनस्थिति होला, हालाकि त्यो राम्रो अभ्यास होइन, तर मान्छेले सक्दो रहेछ नि त, गर्न चाह्यो भने त। त्यस कारणले हामी सक्छौँ।
हामी सक्छौँ भन्ने कुराको त्यो ताकत देखाउने दिव्य द्रष्टा मुना दिदी र अब दुर्गा दिदीका कुरा सुनौँ। म फेरि पनि आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार, ओम शान्ति।
हेर्नुभयो, खासै राम्रो देखिएन, अलि राम्रोसँग खुलेन होला, त्यही भएर देखिएन। ठिक छ, हामी यो कार्यक्रमको अन्तसम्म नै हाम्रो फेस यस्तै भइराखोस् र आजको क्लासबाट सायद हाम्रो पुरै जीवनभरि नै त्यो मुस्कान फेसमा चाहिँ रहिराखोस्। एउटा सानो प्रसङ्गबाट आजको कार्यक्रमलाई अगाडि बढाउँछु। एकजना टिचर हुनुहुँदो रहेछ जसले कुस्ती सिकाउनुहुन्थ्यो। अनि उहाँ गुरुको पासमा एकजना स्टुडेन्ट कुस्ती सिक्न भनेर जानुभएछ। अनि त्यो विद्यार्थी चाहिँ एकदमै पातलो दुब्लो। अनि सरले चाहिँ हुँदैन, यस्तो दुब्लो पातलो व्यक्तिलाई चाहिँ कसरी कुस्ती सिकाउनु, मैले सिकाउन सक्दिनँ भनेपछि ऊ यति धेरै जिद्दी गर्न थालेछ क्या। अघि दिदीले भन्नुभएको थियो नि एउटा हिम्मत होइन, करेज अनि एउटा धैर्यता। अब ऊ दुब्लो भए पनि मैले केही गर्नु छ भन्ने उसलाई त्यति धेरै चासो, म त जसरी पनि सिक्ने नै हो सर, हजुरले मलाई सिकाउनै पर्छ भनेर जिद्दी गर्न लागेपछि अनि सरले हुन्छ भनेर एक्सेप्ट गर्नुहुन्छ। यसो एकैछिनपछि हेर्दा त उसको त लेफ्ट ह्यान्ड नै रहेनछ। अनि सरले एक त यति दुब्लो पातलो, त्यही माथि लेफ्ट ह्यान्ड नै छैन, अब यस्तो व्यक्तिलाई मैले कुस्ती कसरी सिकाउनु, हुँदैन भनेपछि यति धेरै जिद्दी गर्न थालेछ, म नसिकेसम्म यहाँबाट जाँदै जान्न सर, सिक्ने पनि मैले हजुरबाटै सिक्ने हो, अन्त म जान्न सिक्नु, मलाई जसरी पनि हजुरले सिकाउनु पर्छ भनेर त्यो बच्चाले यति धेरै जिद्दी गर्न थालिसकेपछि सरले एक्सेप्ट गर्नुहुन्छ, हुन्छ म तिमीलाई सिकाउँछु भन्नुहुन्छ। अनि गुरुले चाहिँ त्यो विद्यार्थीलाई लगभग वर्ष दिनसम्म एउटा मात्रै अट्याक सिस्टम सिकाउनुहुन्छ र दिनमा पटक पटक सिकाउनुहुन्छ, तर वर्ष दिनसम्म एक प्रकारको मात्रै अट्याक सिस्टम सिकाउनुहुन्छ। अनि त्यो विद्यार्थीलाई चाहिँ कस्तो महसुस हुन्छ, एक त म दुब्लो पातलो छु, दोस्रो म लेफ्ट ह्यान्ड नै छैन, तेस्रो मलाई गुरुले जहिले पनि एउटा मात्रै अट्याक सिस्टम सिकाइराख्नु भएको छ, म जस्तो ह्यान्डिक्यापलाई त झन् फरक फरक तरिकाको अट्याक सिस्टमहरू सिकाउनु पर्ने हो नि त भनेर उसको मनमा जहिले त्यही कुरा खेल्थ्यो। तर पनि सरले जहिले पनि एउटै प्रकारको अट्याक सिस्टम मात्रै सिकाउनु भएछ। अनि समय बित्दै गयो, त्यसपछि ती स्टुडेन्टहरूलाई चाहिँ एउटा अब प्र्याक्टिकल फिल्डमै जानुपर्ने बेला भयो। अनि सरले चाहिँ त्यत्रा धेरै विद्यार्थीहरूको बिचमा चाहिँ अरू कसैको नाम नदिएर त्यही पातलो दुब्लो पातलो जसको लेफ्ट ह्यान्ड थिएन त्यही विद्यार्थीलाई पठाउनुहुन्छ। अनि मलाई एकदम मनमा विचार चलिरहेको हुन्छ कि म कसरी जाने, मैले के गर्ने हो त्यहाँ गएर, यत्रो राम्रो राम्रो विद्यार्थीहरू हुँदाहुँदै पनि सरले मलाई नै किन पठाइराख्नु भएको छ। अब त्यो अप्सन त केही पनि थिएन, जान त जसरी पनि थियो, गएछ। अनि ती विद्यार्थी गएछन्। अनि गइसकेपछि पहिलो अट्याकमा उसले आफूले त्यो विद्यार्थीले जितेछन् कि उसलाई यति अचम्म लागेछ कि मैले कसरी जितेँ होला। सेकेन्ड अट्याकमा पनि उसैको जित भएछ, फाइनलमा पनि त्यही विद्यार्थीको जित भएछ। उसले जित्ने बेलासम्म पनि थाहा पाइरहेको थिएन कि मैले कसरी जितेँ भन्ने कुरा। अनि ऊ फर्केर आइसकेपछि आफ्नो टिचरको सम्मुख गएर अनि टिचरले भन्नुहुन्छ, तिमी मलाई के सोध्न भनेर आएको मलाई सबै थाहा छ, एक त म दुब्लो पातलो छु, दोस्रो मेरो लेफ्ट ह्यान्ड छैन, तेस्रोमा एउटै मात्रै अट्याक सिस्टम सिकेको छु, तर मैले जितेँ कसरी? अनि सरले भन्नुहुन्छ, तिमीलाई तिम्रो अपोनेन्टलाई हराउनको लागि तिम्रो अपोनेन्टले पटक पटक तिम्रो लेफ्ट ह्यान्ड पक्र्नु पर्ने थियो। बुझ्नुभयो? तिम्रो अपोनेन्टले तिमीलाई हराउनको लागि पटक पटक तिम्रो लेफ्ट ह्यान्ड पक्र्नु पर्ने थियो। लेफ्ट ह्यान्ड त उसँग थिँदै थिएन भने उसको अपोनेन्टले जित्न सक्ने त कुनै पनि चान्स नै छैन नि त। भनेपछि टिचर भनेको एउटा त्यस्तो सर्वशक्तिमान सत्ता जसले आफ्नो विद्यार्थीको कमजोरीलाई पनि ताकतमा परिवर्तन गर्न सक्छ।
त्यस्तै गरी अहिले वर्तमान समयमा हाम्रो टिचर भनेको हाम्रो कमजोरीलाई ताकतमा परिवर्तन गर्न सक्ने सबैभन्दा ठुलो टिचर या भनौँ मेरो बेस्ट फ्रेन्ड भनेको के हो त? मेरो माइन्ड, मेरो मन। सबैभन्दा ठुलो टिचर भनेकै मेरो को रहेछ त? मन रहेछ। अब आज मन यति ठुलो टिचर हुँदा हुँदै यसले हाम्रो जस्तो प्रकारको as you think so shall you become, तपाईँ को हो, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही हो। ओशोले भन्नुभएको थियो कि तपाईँ यदि आफूलाई जान्न चाहनुहुन्छ भने तपाईँ बन्द कोठामा अथवा घरमा एक्लै बसेर हेर्नुहोस्, त्यो दिन तपाईँलाई कस्तो प्रकारको विचार चल्छ, वास्तवमा तपाईँ त्यही नै हो भनेर, म को हुँ भनेर चेक गर्नु पर्यो, म त्यो हो। त अब त्यो म अथवा त्यो मन त टिचर हो, तर आज त्यो टिचरको पनि अवस्था चाहिँ के भइसकेको छ भन्दा अलिक कमजोर भइसकेको छ। अब त्यो मनलाई पनि हामीले पावरफुल बनाउनको लागि, उसलाई हरेक कुरामा प्रयोगमा ल्याउनको लागि मनको पनि हामीले के गर्नुपर्नेछ भन्दा चार्ज गर्नुपर्नेछ। मनलाई पनि हामीले कनेक्सनमा जोड्नु पर्नेछ। कोसँग कनेक्सन? अघि सरले भन्नुभएको थियो मोबाइललाई, ल्यापटपलाई पनि पटक पटक हामीले के गर्नुपर्छ? चार्जमा जोड्नुपर्छ। हिजोको दिनसम्म कुनै व्यक्तिलाई मोबाइल चलाउनुमा यति धेरै एडिक्सन थियो भने आज त्यही व्यक्तिलाई मोबाइल चलाउनु भन्दा मोबाइल चार्ज गर्नुमा बढी के छ? छ कि छैन? छ नि। हामीले एकैछिन समय पायो भने पनि चार्ज गरिहालौँ है, कहीँ जान छ 10 मिनट खाली छौँ भने पनि एकछिन भए पनि चार्ज गरौँ है। कति अटेन्सन छ नि त मोबाइल चार्ज गर्नमा, रातभरि चार्ज गरेर राख्छौँ। केही समय पहिला यस्तो पनि समय थियो कि आज हामीले मोबाइल चार्ज गर्यो भने त्यो मोबाइल आज दिनभरि पनि टिक्थ्यो, भोलि पनि टिक्थ्यो, उस्तै पऱ्यो पर्सि पनि टिक्थ्यो। तर वर्तमान समयमा हामीले एक दिनमै मोबाइललाई कति पटक चार्ज गर्नुपर्छ? पटक पटक। किन पर्छ होला? किन पर्छ होला?
मोबाइलमा फङ्सनहरू यति धेरै हुन्छन्।
मोबाइलमा फङ्सनहरू कति धेरै हुन्छन्, क्यामेरा पनि त्यसैमा छ, अब घडी हेर्न पर्यो भने त्यसैमा छ, क्यालकुलेटर पनि त्यसैमा छ, अनलाइन बिजनेस गर्नु पर्यो भने, सपिङ गर्नु पर्यो भने, टिकटहरू काट्न पर्यो भने, क्रेडिटहरू तिर्न पर्यो भने पनि सबै कुरा अहिले केले गरिरहेको छ त? भनेपछि मोबाइल कति धेरै बिजी छ। जति धेरै बिजी उति धेरै, जति धेरै बिजी उति धेरै। पत्रकारिता जीवनमा व्यस्तता कति छ? चार्ज कति छ? जिरो छ। व्यस्तता बढी छ, चार्ज जिरो छ। अब विचार गर्नुहोस्, एउटा मोबाइलमा चार्ज छैन भने त्यो मोबाइल कुनै काममा आउँछ? आउँदैन। केही केही ढक्कन खोलेर त्यहाँभित्र केही राख्न पनि मिल्दैन। त्यो एउटा मतलब कस्तो त्यसले ठाउँ मात्रै अगोटिरहेको हुन्छ, चार्ज छैन भने। कतिपय ठाउँमा म यसै क्लासहरू गराउन जाँदाखेरि सोध्छु, हजुरहरूले आफूलाई चार्ज गर्नुहुन्छ? गर्छु भन्नुहुन्छ कि। कसरी चार्ज गर्नुहुन्छ भन्दा खाना खाएर, सुतेर, रमाइलो रमाइलो ठाउँमा घुम्न गएर, नयाँ नयाँ लुगा कपडा लगाएर, होइन पार्टीहरूमा गएर नाचेर यसरी चार्ज गर्छौँ भनेर भन्नुहुन्छ। त्यो भनेको के हो त भन्दा खाना खायो, मोबाइलमा ब्याट्रीमा चार्ज छैन, तर मैले 500 को रिचार्ज कार्ड हालेको छु भने मोबाइलले काम गर्छ र? गर्दैन नि त। मोबाइलमा चार्ज छैन, मैले राम्रो कभर हालेको छु, काम गर्छ र मोबाइलले? गर्दैन नि। मोबाइलमा चार्ज छैन, राम्रा राम्रा स्टिकरहरू लगाएर मैले मोबाइललाई डेकोरेसन गरेको छु, काम गर्छ र मोबाइलले? पक्कै पनि गर्दैन नि त। त्यो मोबाइललाई के चाहिएको छ त? चार्ज चाहिएको छ। चार्ज कसरी गर्ने भन्ने कुरा दिदीले पनि सिकाउनुहुन्छ। हुन त आज हामी यो 1-1.5 घन्टाको 2 घन्टाको सेसनमा त त्यो कम्प्लिट कुराहरू त सिक्न सक्दैनौँ, यसको केही समयको प्र्याक्टिस पनि चाहिन्छ। बस अलिकति हामीले कसरी हो भन्ने कुराहरूलाई मात्रै आज यहाँनिर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी चाहिँ हामीले चार्ज गर्नको लागि के गर्नुपर्छ त? होइन, जस्तो अब यो जर्नालिजम भन्ने बित्तिकै यसले पनि हामीलाई के गराइरहेको छ त भन्दा एउटा समाजसँग कनेक्सन जुटाउने काम गरिरहेको छ। आफ्नो मनको अभिव्यक्तिलाई ढुक्क रूपमा अरू सामु व्यक्त गर्न सहज पुर्याउने साधन आज जर्नलिजम बन्न पुगेको छ। जुन एउटा त्यो अभिव्यक्तिको अधिकार छ नि, त्यसलाई स्पष्ट रूपमा कसैको अगाडि राख्नको लागि हैन, अब हामीले त्यो अभिव्यक्ति त्यहाँ त राख्यौँ कुरा, तर त्यो सुनवाई गर्ने काम पनि पत्रकारिताले नै गरिरहेको छ। अब त्यो सुनवाई हुनको लागि विशेष गरेर जुन कम्युनिकेसनको आवश्यकता छ, कम्युनिकेसनलाई अब त्यहाँ जुन हामीले राखेको कुराहरूलाई संशोधन गर्नको लागि, सम्बोधन गर्नको लागि चाहिँ त्यहाँ क्लियर इन्भेस्टिगेसनको पनि आवश्यकता हुन्छ। जसरी पत्रकारितामा यो क्लियर इन्भेस्टिगेसन, यो ट्रान्सप्यारेन्सीको पनि कति आवश्यकता हुन्छ। हामीलाई कनेक्सन जुन समाजसँग जोड्न सिकाइरहेको हुन्छ, त्यस्तै अब हामीले आफ्नो मनमा हेरौँ है त, मनसँग हेरौँ है त, मनलाई जोडौँ है त। अब पत्रकारितामा हामी कति निष्पक्ष हुन जरुरी छ, कति पारदर्शिता हुन जरुरी छ नि। अब हामी आफ्नो मनसँग पनि त निष्पक्ष हुन जरुरी छ। जस्तो मतलब मैले आफ्नो लागि एउटा ड्युटी बनाएँ, म भोलि बिहान छिटो उठ्छु, सबेरै उठ्छु भनेर। अब म आज राति सुतेँ, तर म भोलि बिहान उठ्ने बेलामा मलाई उठ्न अल्छी लाग्यो, म उठिनँ। नेक्स्ट डे भोलिदेखि उठ्छु भन्यो, म भोलिपल्ट पनि उठ्दिनँ, म भोलि पनि यस्तै गरी म दुई पटक तिन पटकसम्म उठिनँ भने मेरो मनले पनि के एक्सेप्ट गर्छ त भन्दा तिमी को हौ त? झुटो हौ, तिमी झुटो बोल्छौ, तिमी अल्छी हौ। जब मनले मलाई स्वीकार गरिसक्यो कि म झुटो हुँ, म अल्छी हुँ भनेपछि त्यसले रेस्पोन्ड पनि त त्यही प्रकारको गर्छ, गर्छ कि गर्दैन? उसले मेरो मनले नै मलाई खुद झुटा साबित गरिदिएछ भने मलाई अरूले सत्य भनेर मान्ला नि त? पक्कै पनि मान्दैनन्। त्यही भएर मैले आफ्नो बाहिरी व्यवहारमा, मेरो बाहिरी कर्ममा, मेरो कुराहरूमा एउटा सत्यता ल्याउनु छ भने त म सर्वप्रथम त म स्वयंप्रति सत्य हुन जरुरी छ नि त, छ कि छैन? आज अब जस्तो एउटा इक्जाम्पलको रूपमा हजुरहरूलाई राख्छु, यसो प्रिज्म सबैजनाले देख्नु भएको छ, नदेखेको भए पनि थाहा छ होइन, हामीले पढ्दाखेरि कहीँ भिडियोहरूमा पनि देखिएको हुन्छ। प्रिज्ममा के देखाइएको हुन्छ, विशेष गरेर एउटा सेतो कलरको रेजहरू पास गइरहेको हुन्छ, अनि त्यो व्हाइट लाइट त्यहाँबाट पास हुँदाखेरि फेरि 7वटा कलरको रेजहरू निस्किरहेको हुन्छ, अनि एउटा तल लुकेको हुन्छ, त्यो हुन्छ बेस हुन्छ, त्यो चाहिँ जहिले पनि लुकिरहेको हुन्छ क्या। अब फेयर इन्भेस्टिगेसन भएन, निष्पक्ष तरिकाले हामीले त्यहाँ पत्ता लगाउन सकेनौँ भने कुनै एउटा समूहको प्रभावमा आएर उसको पक्षबाट मात्रै हामीले बोलिदियौँ भने त त्यहाँ सबै कुरा गलत हुन जान्छ नि त। अब त्यो कसरी पत्ता लगाउने त भन्दा जस्तै प्रिज्ममा जहाँबाट लाइट पास भइरहेको छ त्यो गर्नेवाला व्यक्ति, जहाँबाट बाहिर लाइट निस्किरहेको छ त्यो देख्नेवाला व्यक्ति। कहिले काहीँ गर्नेवाला व्यक्तिले गरेको काम र देख्नेवाला व्यक्तिले देखिरहेको काम भन्दा वास्तविकता जहिले पनि के हुन्छ? फरक हुन्छ। तर लुकेको हुन्छ, सत्य त्यहाँ लुकेको छ। त्यो सत्यताको पहिचान गर्न नसक्दाखेरि, त्यो स्पष्टीकरण, त्यो स्पष्टतालाई हामीले बाहिर ल्याउन नसक्दाखेरि हामी आफै नै तनावको शिकार भइरहेका छौँ नि त। वास्तवमा भन्ने हो भने जर्नलिजम आफैमा एउटा स्पिरिचुअल जर्नी हो। त्यहाँ सिकाइएका कुरा यो स्पिरिचुअलिटीमा पनि त चाहियो, पारदर्शिता चाहियो, कनेक्सन जोड्नु पर्यो, फेयर इन्भेस्टिगेसन चाहियो, ट्रुथफुलनेस चाहियो, अथेन्टिकेसन चाहियो, यहाँ पनि चाहियो। अब आध्यात्मिकताको मतलब फेरि यो होइन कि भक्ति, पूजा पाठ, तीर्थ, व्रत, जप तप, यज्ञ, पूजा, दान, पुण्य, यो होइन आध्यात्मिकता। आध्यात्मिकता अर्थात् कुनै पनि प्रकारको नेगेटिभ कुराहरूलाई, नेगेटिभ विचारहरूलाई पोजिटिभ डाइरेक्सनमा लिएर जाने, हरेक कुरालाई एउटा सकारात्मक दृष्टिकोणले देख्न सक्नु, सकारात्मक तरिकाले विचार गर्न सक्नु, त्यो हो आध्यात्मिकता। त यहाँ पनि त्यही नै चाहिरहेको छ। अब हेर्नुहोस्, त्यो 7वटा कलरको रेज कसले देख्न सक्छ? जोमा डिट्याचमेन्ट छ। त्यो 7वटा कलरको रेज, यताबाट लाइट पास भइरहेको छ, उताबाट 7 कलरको रेज निस्किरहेको छ, त्यो 7वटै कलरको रङ हर कोहीले देख्न सक्दैन। कसले देख्न सक्छ? कसले देख्न सक्छ होला? अलिकति डिट्याच भएर, थोरै पर सरेर, धेरै पर सरेर पनि होइन, अलिकति पर सरेर हेर्ने हो भने त्यो 7वटा कलरको रेज चाहिन्छ। जब त्यहाँ चाहिँ डिट्याच भन्ने बित्तिकै कुनै पनि व्यक्तिको कुनै पनि समूहको पक्षमा नआएर, कसैको पनि पक्ष विपक्षमा नआएर एकदम निष्पक्ष रूपमा हेर्न सक्यौँ भने हामीले त्यो 7वटा कलर देख्न सक्छौँ। त्यो 7वटा कलर भनेको 7वटा गुण हो। सुख, शान्ति, पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति। त्यो हाम्रो भित्र जुन हामीलाई चलाउनेवाला म भन्ने सत्ता छ, त्यो म अर्थात् मेरो नै 7वटा गुणहरू हो। जुन 7वटा गुण र विशेषता ममा छ, त्यो अर्को थर्ड पर्सनमा पनि छ त्यो विशेषता। अब त्यो 7वटा कलरलाई, 7वटा विशेषतालाई, त्यो 7वटा रेजलाई देख्नको लागि सबैभन्दा पहिला जुन सेतो व्हाइट कलरको रेज प्रवेश गरिरहेको छ, त्यो व्हाइट कलरको किरण भनेको के हो त भन्दा प्युरिटी, पवित्रता, शान्ति। पवित्रता भनेको जुन बेलामा मैले एउटा कुनै पनि कुराको बारेमा चिन्तन गरिरहेको छु भने त्यसमा दोस्रो त्यस्ता गच्याङ गुचुङ कुराहरू नमिसाउने। मेडिटेसन गर्न बस्दाखेरि हामी एउटा विषयलाई लिएर साइलेन्ट भएर बसिरहेको बेला गज्याङ गुजुङ दुनियाँथरीका कुराहरू लिएर आयो भने त त्यो त इम्प्युरिटी भइहाल्यो नि। त्यो लाइटलाई डिस्टर्ब गर्ने एजेन्ट आउने बित्तिकै त 7वटा कलर देखिन्छ त? देखिँदैन नि त। त्यस्तै गरी हामीले पनि आफूभित्र प्लस अरूभित्र पनि त्यो 7वटा गुण र विशेषता देख्नु छ भने हामीले पनि दुनियाँदारीका उसका अगाडि पछाडिका उसले पहिला पहिला गरेका कर्महरूका कुनै पनि कुरालाई अगाडि नलिएर आइकन निष्पक्ष रूपमा हामीले साइलेन्ट भएर चिन्तन गर्यो भने अवश्य पनि त्यो विशेषताहरू चाहिँ देखिन्छ, 7वटा रेज देखिन्छ। मतलब त्यो व्यक्तिले जुन कुरा हेरिरहेको छ नि, उसले कुन कुरा हेरिरहेको छ भन्ने कुरा। जस्तो अब पत्रकारलाई यो कुरा पत्ता लगाउन खासै गाह्रो होला जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि कतिपय मान्छेले म यति जान्ने छु, सुन्ने छु, यति राम्रो कुराहरू मलाई आउँछ, सबै कुरा भने पनि उसले जुन आफ्नो डार्क साइडहरू लुकाइरहेको हुन्छ नि, त्यो डार्क साइडलाई देख्न चाहिँ सजिलै सक्छ पत्रकारले। भने अर्काको जीवनको डार्क साइड देख्न सक्नेले आफ्नो जीवनको देख्न सक्दैन? सकिन्छ नि त। त्यो अब त्यही कुरा नै मैले आफ्नो मनलाई सत्य भएर बताउँदै बताउँदिनँ भने मैले जतिसुकै यस्ता क्लासहरू लिएँ भने पनि मलाई केही पनि फाइदा हुँदैन। त्यो म आफूप्रति नै पहिला सुरु सकारात्मक बन्न पर्यो, आफूप्रति नै सबैभन्दा पहिला निष्पक्ष हुन पर्यो। अब त्यसको लागि अब जस्तो अब 7वटा कलर पत्ता लगाउने तरिका चाहिँ साइलेन्ट हुनु पर्यो मनबाटै। अब जुन तलको जुन बेस छ, लुकेको जो वास्तविकता छ, त्यसलाई पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ भन्दा चाहिँ त्यहाँ एउटा मेडिटेसनको कुरा आउँछ। जसरी इक्जाम्पलको रूपमा एफएम छ, मानव नेपालगञ्ज एफएम फर इक्जाम्पल 100 मेगाहर्जको नेपालगञ्ज एफएम छ। अब अहिले मैले मेरो मोबाइलको एफएममा गएर मोबाइलको सर्भिस रिसिभरलाई ट्युनिङ गरेर 100 मेगा हर्जमा लग्यो भने के बज्छ? नेपालगञ्ज एफएम बज्छ नि। किन बज्यो त? किन बज्यो? त्यो एफएमको फ्रिक्वेन्सी र मेरो मोबाइलको एफएमको फ्रिक्वेन्सी म्याच भयो होइन? त्यो म्याच भएको हुनाले त्यहाँ एफएममा जे बज्यो मेरो मोबाइलमा पनि त्यही नै बज्यो। हो त्यस्तै गरी जब म साइलेन्ट भएर पोजिटिभ थिङ्किङ गर्न थाल्छु नि, अब यो पोजिटिभ थिङ्किङ गर्ने कसरी भन्ने कुरा आजैको क्लासमा सबै कुरा नआउला होइन। अब यसको त प्र्याक्टिस हुन्छ, 7 दिनको हाम्रो कोर्स नै गर्नुपर्छ। त्यसरी एकैछिन सुन्ने त सबै कुरा त आउँदैन। तर अब हामीले पोजिटिभ थिङ्किङ गर्दाखेरि साइलेन्ट भएर पोजिटिभ थिङ्किङ गर्न थाल्यो भने हाम्रो थटको फ्रिक्वेन्सी यति हाई हुँदै जान्छ, यति हाई हुँदै जान्छ कि त्यो फ्रिक्वेन्सी गएर सिधै कोसँग कनेक्ट हुन्छ त भन्दा सुप्रिम पावर, सुप्रिम एनर्जी, त्यो सर्वशक्तिवान सत्ता, जसलाई कसैले ईश्वर भन्नुहुन्छ, कसैले गड भन्नुहुन्छ, कसैले प्रभु भन्नुहुन्छ, कसैले अल्लाह भन्नुहुन्छ। शब्दले केही पनि फरक पार्दैन। भन्न खोजेको त्यो परमात्मा जसले यो जगतलाई चलाइराख्नु भएको छ, उहाँमा कति धेरै पावर छ होला। अब यहाँको फ्रिक्वेन्सी गएर उहाँको फ्रिक्वेन्सीसँग म्याच भयो भने के हुन्छ? 100 मेगाहर्ज एफएममा बजेको कुरा मेरो मोबाइलमा बजे जस्तै त्यहाँ बजेको कुरा अब यहाँ बज्न थाल्छ। अनि यति धेरै त्यो टच हुन्छ, यति धेरै पावरहरू हामीलाई टच हुन्छ कि त्यो पावरले गर्दाखेरि मेरो ब्रेनमा, मेरो माइन्डमा यति धेरै क्लियरिटी आउँछ कि मैले हरेक कुरालाई क्याच गर्न सक्छु, मेरो मनले क्याच गर्न सकिरहेको हुन्छ। त्यो क्याच गर्दाखेरि वास्तविकता त्यहाँनिर देखिन्छ, सत्यता त्यहाँनिर देखिन्छ। त्यो बाहिरी नेत्रले देखिँदैन, बुद्धिको नेत्रले देखिन्छ। र त्यसपछि त्यही ठाउँमा गएर हामी रिसर्च गरौँ त हामीले गरेको कुरा मिल्दो रहेछ कि छैन। त्यसकारण पत्रकारिता जीवनमा चाहिँ यसरी आध्यात्मिकताको चाहिँ एकदमै त्यो चाहिँ जसरी हामी समाचार छाप्नको लागि जति कुराहरू गरिरहेका छौँ, आफ्नो दैनिक जीवनमा पनि हामीले त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकलमा ल्याउन एकदम जरुरी हुन्छ, अझै पनि त्यो मनसँग सम्बन्धित कुराहरूमा। र अब अहिले वर्तमानमा हामीले हेर्ने हो भने पत्रकारिता अलिकति गडबड अवस्थामा जस्तो मान्छेले चाहिँ अलिकति नेगेटिभ दृष्टिकोणहरूले पनि धेरै हेरेको। अब झन् अहिले यो के युट्युबर भनेर अब युट्युब त्यो फेसबुकमा अनेक प्रकारको कुराकानी लेख्दा त्यही कमेन्टहरू पढ्दा पनि हामीलाई त्यो कस्तो कस्तोहरू सुन्न परिरहेको छ कि यो अहिले वर्तमान समय एउटा किन त्यस्तो सुन्न परिरहेछ भन्दा एक त कसैको दबाबमा आएर काम गर्न पर्दा मन त लागिरहेछ आफूलाई राम्रो कुरा लेख्न, तर कहिले कुनै पार्टीको दबाब आउँछ, कहिले कसको प्रेसर आउँछ, त्यो प्रेसरले गर्दा पनि वास्तविक कुराहरू लेख्न पनि पाइएको हुँदैन। र अर्को कुरा चाहिँ अब कुनै संस्कारको वशीभूत भएर पनि, कहिले कमजोरीहरूको ट्र्यापमा परेर पनि, कहिले डरले धम्कीले गर्दा पनि त्यो सही कुराहरू व्यक्त गर्न नसक्दा, निष्पक्ष हुन नसक्दाखेरि आज पत्रकारितामा मान्छे त्यति धेरै रिलायबल हुन सकिरहेको छैन। सर यो पत्रकारिता जीवनमा जुन ट्रुथफुलनेसको, जुन अथेन्टिकेसनको हैन, जुन फेयर इन्भेस्टिगेसनको जति मूल्य छ, जति मान्यताहरू छ, वास्तवमा यो पत्रकारिता जीवनमा मात्रै नभएर हाम्रो डेली लाइफमा पनि छ। जुन एस्पेक्टहरूलाई हजुरहरूले सोसियल लाइफमा प्रयोगमा ल्याउनुहुन्छ, अहिले हामी ब्रह्मकुमारी चाहिँ त्यही कुरालाई आफ्नो पर्सनल लाइफमा प्रयोग गरिरहेका छौँ। जे हजुरले पत्रकारितामा युज गरिराख्नु भएको छ, हामीले अहिले त्यही व्यक्तिगत जीवनमा नै प्रयोगमा ल्याइरहेका छौँ हैन। त्यस कारणले गर्दाखेरि अघि पनि मैले भने पत्रकारिता आफैमा एउटा के हो त भन्दा स्पिरिचुअल जर्नी हो। र अर्को कुरा पत्रकारितामा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा डिट्याचमेन्टको कुरा हुन्छ, मैले त्यो पनि इक्जाम्पल हजुरहरूको अगाडि राखिसकेँ। र अर्को पारदर्शिता हैन, जसरी एउटा सिलिन्डर हुन्छ, सिलिन्डरलाई सिधा राख्ने हो र सिलिन्डरभन्दा अलिकति टाढा बसेर त्यो सिलिन्डरलाई हेर्ने हो भने त्यो सिलिन्डर हेर्दाखेरि रेक्ट्याङ्गुलर सेपमा देखिन्छ। त्यही सिलिन्डरलाई पल्टाएर त्यसको पिँधोपट्टिबाट हेर्ने हो भने त्यो सर्कुलर देखिन्छ, तर त्यसको सबै डाइमेन्सन देखिने गरी अलिकति छड्के भएर उभिएर त्यसलाई हेर्ने हो भने न त सिलिन्डर रेक्ट्याङ्गुलर रहेछ, न त सिलिन्डर सर्कुलर रहेछ। सिलिन्डर त वास्तवमा कस्तो रहेछ त? सिलिन्ड्रिकल नै रहेछ नि त। मतलब त्यसको चारैवटा डाइमेन्सन देख्न सक्ने स्थानमा रहेर हामीले हेर्न सक्यौँ भने चाहिँ बल्ल त्यहाँ के हुन्छ त भने एउटा फेयर डिसिजन पनि हामीले लिन सकिन्छ। अर्को कुरा चाहिँ पत्रकारिताले हामीलाई फ्रिडम पनि दिलाइरहेको छ। अब त्यो फ्रिडम प्राप्त गर्नु भनेको एउटा हाम्रो अधिकार पनि हो। अब कसैले आफ्नो सिपको माध्यमबाट त्यो अधिकार प्रयोग गरिरहेको छ, प्राप्त गरिरहेको छ, कसैले कुनै कलाको माध्यमबाट, कसैले कुनै कामको माध्यमबाट। अब मलाई फ्रिडम मिलेको छ भन्दैमा मैले मन परी गर्छु त? गर्दिनँ नि त। जसरी पत्रकारिता जीवनमा मलाई फ्रिडम मिलेको छ भन्दैमा मैले मन परी गर्दिनँ भने मैले मेरो पर्सनल लाइफमा मेरै मन त हो के रे, जे सोचे पनि हुन्छ, फ्रिडम छ नि मलाई, मेरै मन त हो नि, मैले जे सोचे पनि हुन्छ, जे गरे पनि हुन्छ हैन। अब सुन्नुहोस् है, जस्तो मेरो मन हो जे गरे पनि, मतलब मेरै घर त हो नि, मैले जे गरे पनि हुन्छ, फोहोर गरे पनि भयो, फोहोर गर्ने मलाई अधिकार त्यो फ्रिडम छ, तर कुन लेभलसम्म फोहोर गर्ने भन्ने कुराको पनि त सोच हुनु पर्यो नि। मैले मेरो घरमा यतिसम्म फोहोर राखेँ कि मेरो घरको फोहोरले मलाई त डिस्टर्ब गरेन, भोलि गएर त्यो फोहोरको दुर्गन्ध त्यो गनाउने छिमेकीको घरसम्म पुग्न थाल्यो भने के भयो त्यहाँनिर? त्यस्तै गरी मेरो मन त हो नि, मैले जे पनि सोच्न सक्छु, सोच्न पाउने मेरो अधिकार छ भन्दैमा मैले यसरी सोच्दै जाँदा, यसरी कमजोरीहरूको वशीभूत हुँदै जाँदा त्यो सोचाइको प्रभाव जब मेरो प्र्याक्टिकल जीवनमा आउँछ, मेरो व्यवहारमा आउँछ, अनि म त्यो सोचको वशीभूत भएर जुन व्यवहार छ त्यो त अरूलाई दुःख दिने खालको व्यवहार छ नि त। अनि म आफ्नो कमजोर विचारको कन्ट्रोलमा परेर अरूलाई दुःख दिन पाउँछु त मैले? पाउँदिनँ नि त। जसरी पत्रकारितामा एउटा फ्रिडमको गलत प्रयोग गर्न हामीले मिल्दैन भने हाम्रो रियल लाइफमा पनि यो फ्रिडमको हामीले गलत प्रयोग गर्न चाहिँ कदापि मिल्दैन। अब यसको लागि चाहिँ एकदम मेडिटेसनको नै आवश्यकता हुन्छ। त्यो प्र्याक्टिस गर्यो भने त्यो पावर हाउससँग कनेक्सन जुड्छ, जहाँ उसँग टेलिपेथी कम्युनिकेसन हुन सुरु हुन्छ, त्यहाँनिर चाहिँ हामी यस्ता कुराहरूबाट अवश्य पनि पर जान सक्छौँ। यो प्र्याक्टिसको कुरा हो। यो चाहिँ हामीले भोलि पर्सिको दिनमा यो बसेर गरेपछि मात्रै यसबाट हामीले त्यो लाभ लिन चाहिँ सकिन्छ, हैन। आज त हाम्रो प्रायः सुन्ने मात्रै कामहरू भइरहेको छ। र अर्को साथसाथै अब अहिले पछिल्लो समयमा हेर्दाखेरि मान्छेलाई धेरैजसो व्यक्तिहरू आफ्नो कामसँग सन्तुष्ट नभएको देखिन्छ। अब सबैलाई त नहोला, तर म्याक्सिमम व्यक्तिहरूलाई, अब टिचरहरूलाई पनि हेऱ्यो भने उहाँहरू पनि के भन्नुहुन्छ, म त मेरो विद्यार्थीलाई कहिले पनि टिचिङ नगर भन्छु, यही सल्लाह दिन्छु, होइन। अर्कोले पनि भनिरहेको छ यस्तो जब त ठिक होइन। अब हजुर अघि म्याडमले पनि भन्नुभयो कति हतार हतार छ, कति तनाव छ, मतलब कति आफैलाई नै गाह्रो भइरहेको अवस्थाहरू छ। अनि त्यो प्रकारले हामीले आफ्नो जबलाई लिँदाखेरि त्यहाँबाट कुन चाहिँ प्रकारको एनर्जी मैले गेन गरिरहेको छु त? मेरो जुन जब छ त्यसैबाटै मेरो रोजीरोटी चलिरहेको छ, मेरो सुख सुविधाका साधनहरू पनि त्यसैबाट जुटिरहेको छ, तर त्यसबाट मैले कुन चाहिँ प्रकारको एनर्जी लिइरहेको छु त, हैन? त्यसकारण एकजना साइकोलोजिस्टले भन्नुभएको छ, डेभिड समथिङ उहाँको नाम के जोन्सन हो, मलाई राम्रोसँग याद भएन, उहाँले भन्नुभएको छ क्या, nobody can be successful unless he loves his work. You never achieve success unless you love what you are doing. तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, जे मनपर्छ त्यही गर्नुहोस्, तर के सधैँ मन परेको कुरा नै गर्न पाइन्छ त? पाइन्छ? पाइँदैन। त्यसकारण जे गर्दै हुनुहुन्छ त्यसैलाई नै माया गरेर गर्नुहोस् भनेर सिकाउनु भएको थियो कि उहाँले। जस्तो मतलब म एउटा टिचर हुँ, म पढाउँछु, मैले व्यक्ति विशेषसँग कुरा गर्छु, मैले कसैलाई केही कुराहरू सिकाउँछु, तर मलाई के मनपर्छ त भन्दा एउटा एक्टर बन्न मनपर्छ। मन पराउन पाउनु त्यो त मेरो अधिकार हो नि त। तर के म कुनै पनि एङ्गलबाट एक्टर बन्ने लायक छु त? छैन नि त। मलाई एक्टरले जस्तो डायलगहरू याद गर्न आउँदैन, एक्टरको जस्तो मेरो गुड लुकिङ छैन, एक्टरको जस्तो मलाई एक्टिङ गर्न आउँदैन, मलाई डान्स गर्न आउँदैन। तर म यदि एक्टर बनिहाल्यो भने मेरो कत्रो नाम हुन्छ, कत्रो मान हुन्छ, कत्रो शान हुन्छ, कति इज्जत हुन्छ। पेज 3 हैन, हिरो हिरोइनदेखि लिएर मेरा फलोवरहरू कति हुन्छन्, तर म त्यो एक्टर त बन्न सक्दिनँ नि त। अब म एक्टर बन्न सकिनँ भनेर मैले आफ्नो यो पेसासँग, मतलब मेरो यो कर्मसँग असन्तुष्ट हुने त, त्यो भयो भने त म कहिले पनि यो कर्मलाई पनि मैले अगाडि बढाउन सक्दिनँ नि त, यसमा पनि त मैले कहिले पनि राम्रो गर्न सक्दिनँ नि त। हो, त्यस कारणले गर्दाखेरि मैले जे गरिरहेको छु त्यसैलाई नै माया गरेर गर्ने। म दुनियाँको लागि एउटा कलाकार, एउटा सुपरस्टार एक्टर त बन्न सक्दिनँ, तर मेरो आमा बुवाको लागि एउटा सुपरस्टार डटर बन्न सक्छु? Because I love myself to be a superstar daughter for my parents. म मेरो भाइ बहिनीको लागि सुपरस्टार दिदी बन्न सक्छु? सक्छु?
Because I love myself to be a superstar sister for my brother and sister. सकिन्छ नि त। भनेपछि म के बन्न चाहिरहेको छु त्यो म बन्न पाइनँ, नपाउनु ठिकै छ, आफ्नो ठाउँमा छ, तर म वर्तमान समयमा म जे छु मैले त्यसैलाई नै माया गर्न सक्ने हो भने त्यो कामबाटै मैले सन्तुष्टि पनि लिन सक्छु, सन्तुष्टि पनि दिन सक्छु। यसमा सिम्पल के रियल हो, वास्तविक हो, तर सबैलाई थाहा भएकै कुरा हो। त्यसमा चाहिँ जिरो। अघि उहाँ नो पेन नो गेन भन्नुभएको थियो नि, नो भन्ने बित्तिकै नेगेटिभ शब्द आयो, त्यही भएर मैले प्लस के अरे -1 भनेर दिएँ। +1 भनेर कहाँनिर आयो भन्दा पेनसित सँगै हजुरले पेन अथवा ब्लडसँग जोडेर एउटा राम्रो शब्द भन्नुभएको छ नि त, म डोनेट गर्छु। अब डोनेसन भनेको त राम्रो, अब जीवन भनेको पनि राम्रो, त्यहाँनिर चाहिँ +1 र +2 कहाँनिर त भन्दाखेरि डोनेसनको साथसाथमा म पनि आएँ, मेरो कर्तव्य आयो कि मेरो कर्तव्य, मैले डोनेसन गर्छु भनेपछि त मेरो काम पनि आयो, मतलब मेरो कर्तव्य पनि त्यहाँ देखियो, प्लस राम्रो काम पनि देखियो। त्यहाँनिर के आयो त भन्दा +2 आयो। अझ मैले माया गर्छु भनेपछि म प्लस माया प्रेम त्यो राम्रो शब्द आयो, त्यहाँनिर चाहिँ +2 मार्क्स आयो। अब लास्ट एउटा गर्नुहोस् है, आतङ्कवाद, टेरोरिजम गर्नुहोस्, आतङ्कवाद, टेरोरिजम, ल स्टप।
आतङ्कवाद अन्त्य गर्नुपर्छ।
आतङ्कवाद अन्त्य गर्नुपर्छ। एउटा मन, बुद्धि अनि समय है। अब त्यो डिसिजन मेकिङ पावर त्यहाँनिरबाट आउँछ, मन, बुद्धि, समय। जस्तो मतलब हजुरहरूकै इक्जाम्पल लिऊँ, आज एउटा प्रोग्रामको आयोजना गरियो अनि हजुरलाई चाहिँ यो प्रोग्राममा आउनको लागि मन चाहिँ एकदमै छ, मनले चाहिँ ओम शान्तिमा राखेको कार्यक्रममा जाउँ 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 भनिरहेको छ होइन? अनि बुद्धिले पनि के भन्छ, तिमी बाहिर त रिपोर्टिङ गर्न त दुनियाँ संसार गइरहेका हुन्छौ, सधैँ गरिरहेको हुन्छौ, आज एक दिन भयो भने त्यो समयलाई थाती राखेर तिमी त्यतैतिर जाऊ भनेर मनले पनि के गरिदियो त यतैतिर, र बुद्धिले पनि के गरिदियो त यतैतिर पठायो। तर समयले यहाँ आउने बेलैमा बाटैमा हजुरलाई अर्कै माग आइपुग्यो, यहाँभन्दा इम्पोर्टेन्ट आइपुग्यो होला, मतलब त्यहाँ जानै पर्ने जरुरी छ होला, तर त्यहाँ चाहिँ अब हेर्नु समयले त्यता माग गर्यो, मन र बुद्धिले यता माग गर्यो, बहुमत कहाँ भयो? दुईटा जहाँ भयो बहुमत त्यही भयो नि। जहाँ बहुमत हुन्छ हामी त्यही नै जाने अथवा त्यही नै गर्ने हो भने चाहिँ त्यहाँ निष्पक्ष रूपमा चाहिँ रिजल्ट आउँछ। र यो कुरा चाहिँ यत्तिकै सुनेर हामीले छुट्याउन चाहिँ सक्दैनौँ है। मेडिटेसन गर्दाखेरि हामी साइलेन्ट भएर एकदम इनर पिसको जहाँनिर महसुस गर्न सकिन्छ नि, हामीलाई त्यो ईश्वर पिताले अवश्य टच गराउनुहुन्छ। त्यसरी डिसिजन गर्न, राम्रो नराम्रोको पहिचान गर्न चाहिँ हामीलाई त्यहाँनिर चाहिँ एकदम मद्दत मिल्छ। ठिकै छ, मैले यतिन्जेलसम्मको लागि यहाँहरूको समय लिएँ। म आशा गर्छु र एउटा ईश्वरसँग प्रार्थना पनि गर्छु यहाँको जीवन +2 मय बनोस्। समयको अभावले गर्दा चाहिँ सबै कुराहरू व्यक्त गर्न चाहिँ सकिएन, तर पनि यहाँले सबै कुराहरूलाई एकदम बुझेर आफ्नो प्र्याक्टिकल जीवनमा उतार्न सक्नुहुन्छ।
शान्ति। धन्यवाद। आजको यो सकारात्मक चिन्तन, आध्यात्मिकताको यो समागम, पत्रकार र ब्रह्मकुमारीको यो सङ्गम महत्त्वपूर्ण यस कार्यक्रममा कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित विशिष्ट अतिथिगण, हजुरहरू सबै ईश्वरका अत्यन्तै सम्मानित व्यक्तित्व, सभामा उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा ओम शान्तिको चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोला। यतिन्जेलसम्म यहाँहरूले सकारात्मक जीवनशैलीका बारेमा धेरै कुराहरू सुनिराख्नु भएको छ। मलाई पनि मन थियो कि यहाँहरूसँग धेरै भलाकुसारी गरौँ, तर अब आस्ते आस्ते सबैको नजर घडीतिर जान लाग्यो। त्यसकारणले यहाँहरूसँग म यति मात्र भन्न चाहन्छु, जीवनमा यो समयको गति जुन हिसाबले आज अगाडि बढ्दैछ, विषम परिस्थिति आज हामीहरूको सामान्य खडा छ। हाम्रो जीवन व्यस्त जीवन छ, त्यसमा पनि पत्रकारहरूको जीवन त अझै बढी व्यस्त जीवन छ। यी सबै व्यस्तताको बावजुद पनि तपाईको जीवनमा कहिल्यै पनि तनाव, पीडा, अशान्ति र कुनै पनि प्रकारको नैराश्यता जीवनमा नआओस्। जीवनमा सधैँ तपाईको मुस्कान बढ्दै जाओस्। त्यसका लागि आध्यात्मिक चिन्तन। हुन त पत्रकारहरूलाई समय छैन भन्ने कुरा हामीले धेरै सुन्न पाउँछौँ। आदरणीय महानुभाव, आफ्नो लागि, यो समाजको लागि, यो देशको लागि तपाईहरू निरन्तर लागि पर्नुभएको छ। यो समाजलाई सुन्दर बनाउन, यो समाजमा घटेका विविध प्रकारका घटनाहरूलाई सत्य र तथ्य रूपमा अगाडि ल्याउन, न्याय दिलाउन पत्रकारहरूको ठूलो भूमिका छ। तपाईहरूका कलम दहरा छन्। यस बीचमा यदि तपाईहरूले आध्यात्मिकतालाई पनि समावेश गरेर मनलाई सुन्दर, स्वच्छ, शुद्ध बनाइराख्नका लागि, किनकि आज कहीँ कहीँ व्यक्तिहरूका कारणले, सबैलाई भन्न मिल्दैन, आज पत्रकारीतामा कता कता दाग लागेको छ। आज सत्य र तथ्य कुराहरू अगाडि राख्न भन्दा पनि भ्युज बढाउनका लागि दिने समाचार सम्प्रेषणले आज कतिपय पत्रकारहरू बदनामका पात्र पनि बन्न गएका छन्। त्यसकारणले यी तत्त्वहरूलाई, यस्ता किसिमका सम्प्रेषण जुन समाजमा फैलाउने तत्त्वहरूलाई न्यूनीकरण गर्नका लागि तपाईहरू पत्रकार पुल मात्रै होइन, तपाईहरू आधार स्तम्भ हो यो राष्ट्रको, यो देशको, यो समाजको। यदि तपाईँ थोरै पनि जहाँ विचलित हुनुहुन्छ, हल्लिनुहुन्छ, त्यहाँनिर यो समाज, यो देश अर्कै दिशातिर मोडिने अवस्था छ। त्यसकारणले तपाईहरू स्तम्भ हो, तपाईहरू आधार हो। तपाईहरूका दहरा कलमले सत्य र तथ्य न्युजलाई यो समाज समक्ष पुर्याउने कार्यमा कमी नपरोस्। त्यसका लागि तपाईहरूको मनोबल पनि त्यत्तिकै प्रबल हुन आवश्यक छ। तपाईहरूले तनावै तनावमा काम गर्न थाल्नुभयो भने कतिपय कुराहरू राम्रो गर्छु भन्दा भन्दै पनि त्यो नराम्रो नकारात्मकताको प्रभाव छोड्न थाल्छ। त्यसकारणले तनावलाई व्यवस्थापन गर्ने कला सिक्नुहोस्, मेडिटेसन गर्नुहोस्, मनलाई व्यवस्थित गर्नुहोस्, मनलाई शान्त बनाउनुहोस्, मनलाई पावरफुल बनाउनुहोस्, मनलाई जब चाह्यो त्यहाँ मोड्ने कला सिक्नुहोस्। उस पावर हाउससँग कनेक्सन जोड्नुहोस्, त्यसका लागि टाइम निकाल्नुहोस्। पटक पटक हामी भन्ने गर्छौँ, जे गर्नुहोस् तपाईँ समयमा गर्नुहोस्, सुत्नुहोस् समयमा सुत्नुहोस्, उठ्नुहोस् समयमा उठ्नुहोस्, कार्यक्रममा जानुहोस् तपाईँ समयमा पुग्नुहोस्। तपाईँहरूको पङ्क्चुअलिटी यसले तपाईँको जीवनमा ठुलो सफलतालाई प्राप्त गराउन सक्छ। पङ्क्चुअल भएर कहीँ पनि हामी उभिन सक्नु, जान सक्नु, समयको महत्त्वलाई जानेर समयलाई सदुपयोग गर्ने व्यक्तिहरू कुनै कार्यमा पनि कमजोर हुँदैनन्, ती सशक्त हुन्छन्। त्यसकारणले पत्रकारितामा सशक्त बन्नका लागि मनलाई सशक्त बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। मन प्रबल हुन आवश्यकता छ। त्यसको लागि अध्यात्मका कुरा हामी यतिन्जेलसम्म धेरै कुरा बहिनीहरूले यहाँहरूलाई सुनाउँदै आउनुभयो। अध्यात्म भनेको आत्माको अध्ययन पनि हो है भन्छु म त। जो भित्रको चेतना छ नि, यो अन्तर्जगतको यात्रा, अन्तर आत्माको यो चेतनाको अध्ययन पनि गर्नुहोस्, आफूलाई चिन्नुहोस्। आफूभित्र भएका थुप्रै थुप्रै खुबीहरू छन् तपाईँहरूभित्र, विशेषताहरू छन्, क्वालिटीहरू छन्, त्यसलाई तपाईँले पहिचान गर्नुहोस्। पहिचान गरेर त्यो खुबीलाई प्रयोगमा पनि ल्याउनुहोस्, कार्यक्षेत्रमा युज गर्नुहोस्। भन्छन् नि कोही कोही व्यक्तिहरूको जीवनमा रिसाइरहने रिसाइरहने क्रोधित हुने संस्कार छ भने भनिन्छ कति रिसाउँछौ, के क्रोध गर्नु मेरो मौलिक स्वभाव हो त? होइन नि। मान्छे किन रिसाउँछ? जब मान्छे भित्रबाट कमजोर हुन्छ नि, आत्मबल घट्दै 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 जान्छ नि, त्यहाँनिर मान्छेलाई छिनछिनमा रिस उठ्छ, क्रोध आउँछ। भन्छ नि खाली गाग्रो जहिले पनि बज्छ। खाली गाग्रोमा अलिकति मात्रै पानी लिएर बोकेर हिँड्न थाल्यो भने त्यो के हुन्छ? बज्छ, कराउँछ। भने जस्तै जहाँ मान्छे बढी चिच्याउने, कराउने, आक्रोशित हुने जहाँ पैदा हुन्छ ऊ भित्रबाट खाली छ बिचरा, केही पनि छैन। त्यसकारणले मेरो मौलिक स्वभाव, यो आत्माको जो असली गुण हो, जुन स्वभाव हो, त्यो हो शान्त रहनु, शीतल हुनु। मान्छे 4 घन्टा क्रोध गर्ला, त्यसपछि मान्छेलाई एकान्त चाहिन्छ, शान्ति चाहिन्छ। अनि मान्छे उसँग बोल्न गयो भने पनि आज म डिस्टर्ब छु, आज म कुरा गर्न तयार छैन, भोलि भेटौँ है भनेर हामी एकान्तमा बस्न चाहन्छौँ। आखिर शान्ति उसको मूल गुण हो, मूल स्वभाव हो। तर मनलाई शीतल शान्त बनाउने कला हामीलाई केले सिकाउँछ भन्दा अध्यात्मले, आध्यात्मिक ज्ञानले। त्यो जीवनमा ज्ञान हुन आवश्यक छ। आत्मबोध, आत्माको ज्ञान, परमात्मा शक्तिको ज्ञान, जीवन र जगतको बारेमा ज्ञान। यो संसारमा म आएँ कहाँबाट, किन आएँ, के का लागि आएँ, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, यसको बारेमा पनि जानकारी हुन जरुरी छ। आफ्नो बारेमा, आफ्नो पहिचान। के पत्रकारिताकै लागि म आएको हुँ त संसारमा? सबै जन्म जति बिताएँ त्यति पत्रकारितै गरेँ होला त मैले? होइन, मेरो फरक फरक पार्ट हुन सक्छ। त्यसकारणले यो धरातलमा आए सुन्दर रोल प्ले गर्नका लागि नै म उत्रेको हुँ। सुन्दरभन्दा सुन्दर रोल मैले प्ले गर्नुपर्छ भन्ने कुरा मनमा एउटा दृढता हामीभित्र हुन आवश्यक छ। त्यसकारणले भन्छन् कि कसैले एउटा भनाइ छ, फुल बनकर मुस्कुराना जिन्दगी है, फुल बनकर मुस्कुराना जिन्दगी है, गम भुलाकर मुस्कुराना जिन्दगी है, गम भुलाकर मुस्कुराना जिन्दगी है, जीत कर मुस्कुराए तो क्या बड़ी बात, हार कर भी मुस्कुराना जिन्दगी है। अरे हारेको त्यो अवस्थामा पनि जसरी अघि बहिनीले चार्ली च्याप्लिनको उदाहरण दिँदै हुनुहुन्थ्यो, त्यो विषम परिस्थिति थियो उनको अगाडि। एकातिर आफ्नो प्यारो छोरोको मृत्यु भइरहेको छ, त्यो मृतक छोरालाई छोडेर एउटा कार्यक्रममा कसैका लागि हँसाउन जाने जिन्दगी उनका लागि सानो थिएन त्यति बेला त्यो घटना। तर उनले मरेर जाने त गइसक्यो, एउटा छोराका लागि रुन भन्दा हजारौँलाई हँसाउनु नै मेरो जिन्दगी हो भनेर उनी त्यहाँबाट मनलाई प्रबल बनाएर, शक्तिशाली बनाएर आफ्नो कर्तव्य निर्वाह गरे। जेका लागि जन्मेको छु त्यो मैले गर्नुपर्छ। त्यसकारणले विषम परिस्थिति आउँछन्, तर त्यो परिस्थितिलाई, परिस्थिति भनेको परको स्थिति हो, त्यो मेरो होइन। जहाँबाट आएको छ त्यहीँबाट जान्छ, जसरी आएको छ त्यसरी नै पार हुनेवाला छ।
त्यसकारणले मन कहिले पनि विचलित नहोस्, हलचल नहोस्, डगमग नहोस्। त्यो गराउनका लागि आध्यात्मिक ज्ञान र मेडिटेसनले धेरै मद्दत गर्छ। तपाईहरुलाई म धेरै कुरो भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि आफ्नो लागि समय निकाल्नुहोस्। अबको समय अति विषम परिस्थितिका साथ गुज्रिनेवाला छ। के थाहा थियो यति शक्तिशाली राष्ट्र पनि आज यति कमजोर हुन्छ भनेर अमेरिकामा? किनकि मानिसले जुन एउटा अहंकार र अभिमान इगोपनलाई जति माथि पुग्यो नि मान्छे, उसलाई परास्त गर्नको लागि प्रकृतिले पनि आज के गर्यो, अहंकारलाई चकनाचुर पार्दैछ। अहिले साँच्चै भन्ने हो भने कुनै समयमा बाबाका बाणीहरू हामी यहाँ डेली सुन्छौँ, बाबाका महावाक्यमा हामी सुन्थ्यौँ कि बच्चा एक दिन त्यो दिन आउनेछ जहाँ प्रकृतिका पाँचै तत्त्वले एकैचोटि काम गर्नेछ, जल, वायु, अग्नि, पृथ्वी र आकाश। यी पाँचै तत्त्व जब एकैसाथ हल्लिन थाल्नेछन् त्यति बेला संसारमा हर व्यक्तिले उसको अहंकार चकनाचुर भएर रोडपति पनि करोडपति पनि रोडपति बन्ने अवस्था आउनेछ। त्यो दिन कसरी आउँछ होला हामी सोच्ने गर्थ्यौँ, हामी सुनेका हौँ बाबाका महावाक्यमा, या हामी डेली क्लास लिन्छौँ, भगवानको महावाक्य हामी पढ्छौँ। त्यो मैले कैयौँ वर्ष अगाडि यो कुरा सुनेको हो बाबाको महावाक्यमा, तर आज एकै साथमा जुन देशमा जुन राष्ट्रमा पानी नै नपर्ने ठाउँमा मुसलधार पानी परेर डुबाइरहेछ, एकै साथमा 2025 टेक्ने बित्तिकै जहाँ कहीँ भूकम्प आयो, कुनै ठाउँमा आग लागि भयो, कुनै ठाउँमा तुफान वायुले पनि त्यत्तिकै काम गरिरहेछ भने अग्नि पनि त्यत्तिकै प्रबल छ। हेर्नुहोस् त, यस कारणले प्रकृतिको नियमलाई जहाँ मान्छेले तोड्यो नि, प्रकृतिको नियमलाई भङ्ग गर्यो, त्यहाँ प्रकृतिले अब छोड्नेवाला छैन। त्यस कारणले समयमै जागौँ, समयमै आत्मबल बढाउँ, स्वयंलाई सशक्त बनाऊँ र आत्मबलका साथ समाजको रूपान्तरणको कार्यमा अगाडि बढौँ। सफलता दिन दुगुना रात चौगुना मिल्छ। दृढताका साथ आफूलाई परिवर्तन गरौँ। अब आफ्नो सोचलाई, आफ्नो दृष्टिकोणलाई, नकारात्मक भावनालाई परित्याग गरेर सकारात्मक चिन्तनको धाराका साथ यो समाजलाई रूपान्तरण गर्नमा अगाडि बढौँ। त्यसकारणले यहाँहरूलाई म धेरै कुरा नभनिकन आज समयले नेटो काट्यो, यति भन्दै ब्रह्माकुमारीमा 10 मिनट राम्रा ज्ञान गुरुका कुरा सुन्न र 10 मिनट मेडिटेसन गर्न, ल 20 मिनट, अरूका लागि 1.5 घन्टा लिन्छौँ हामी भने पत्रकारलाई 20 मिनट, ओके लिनु दिनुहोस्, आफ्नो लागि निकाल्नु समय। यो समाजको सेवा गर्न छ, यो राष्ट्रलाई बदल्न छ, तपाईँका दरा कलमले धेरै काम गर्न छ। यति समय मात्रै आफ्नो लागि निकाल्नुभयो भने धेरै काममा सफलता मिल्नेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रममा यति धेरै मेरा सम्पूर्ण आदरणीय व्यक्तित्व, पत्रकार बन्धु, मेरा दाजुभाइ दिदीबहिनीहरूले यो समय निकालेर आज हाम्रा कुरा सुन्नका लागि, आज त रेकर्ड तोडियो है बाँकेमा, पत्रकारहरू ढुक्कसँग 2 घन्टा होइन 3 घन्टाको कार्यक्रम।